ठिक छ। अब सबभन्दा पहिला चाहिँ के हो त भन्दाखेरि चाहिँ यो हाम्रो चाहिँ डिफ्रेन्ट लेभल अफ स्टडीको अस्ति कुरा गरिसक्यौँ। यसमा चाहिँ pre feasibility level, feasibility level स्टडीको कुराहरू अनि तपाईँको चाहिँ रिकनाइन्स स्टडीको कुराहरू गऱ्यौँ। रिकनाइन्स स्टडी भनेको के त भन्दाखेरि चाहिँ तपाईँको भेरी प्रिलिमिनरी टाइपको चाहिँ स्टडी हुन्छ। त्यो स्टडी चाहिँ तपाईँको चाहिँ लाइसेन्स एक्विजिसनको लागि हुन्छ भन्ने खालको कुराहरू गऱ्यौँ। र त्यसमा चाहिँ अब हाइड्रोलोजिकल इन्भेस्टिगेसन, जियोलोजिकल इन्भेस्टिगेसन र टोपोग्राफिकल इन्भेस्टिगेसनको के के कामहरू गरिन्छ र यो चाहिँ कामहरूको चाहिँ तपाईँको जस्ट लिस्टहरू चाहिँ राखेको भयो। यो चाहिँ यसरी चाहिँ भन्ने गरिन्छ भन्ने खालको कुराहरू भयो। अब हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि चाहिँ अब प्री फिजिबिलिटी लेभलको स्टडी, यो रिकनाइन्स लेभल अफ स्टडी भनेको चाहिँ एकदम रफ स्टडी हो, भेरी प्रिलिमिनरी स्टडी हो। मैले अघि नै भनिसकेँ, just it is done by just eye observation by the expert. एक्सपर्टहरूको एकदम सर्ट फिल्ड भिजिट हुन्छ र उनीहरूले चाहिँ जस्ट यसको उनीहरूको चाहिँ के भन्दा I visual observation भन्छ। भिजुअल भनेको विदाउट एनी इन्स्ट्रुमेन्ट, इन्स्ट्रुमेन्ट खासै केही नलिकन गरे हुन्छ। र गरिहाल्यो भने पनि सिम्पल इक्विपमेन्टहरू जस्तो कि अब चाहिँ जिपिएस ड्याम साइड र हेडवर्क साइडमा चाहिँ तपाईँको हेडवर्क साइडमा चाहिँ जहाँ ड्याम राख्ने भने त्यहाँको चाहिँ जिपिएस राख्यो, आरएल भ्यालु कति, अनि पावर हाउस साइडमा गयो आरएल भ्यालु कति, त्यो चाहिँ जिपिएसबाट चाहिँ थोरली चाहिँ तपाईँको चाहिँ क्विक अब्जर्भेसन, भिजुअल अब्जर्भेसनको आधारमा बनाएको जुन चाहिँ रिपोर्ट र चाहिँ सेकेन्डरी डाटाको आधारमा बनाएको रिपोर्ट भेरी प्रिलिमिनरी भनेको एकदमै रफ जुन छ त्यो चाहिँ स्टडीलाई चाहिँ हामी चाहिँ रिकनाइन्स स्टडी भनेर भन्छौँ। त्यो रिकनाइन्स स्टडी चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको यो प्रोजेक्टको लाइसेन्स लिनको लागि विद्युत विकास विभागमा लाइसेन्स एक्विजिसन पर्पजको लागि प्रयोग हुन्छ भन्ने खालको कुराहरू गऱ्यौँ। त्यसैले यो चाहिँ एकदमै प्रिलिमिनरी टाइपको हुन्छ। यसमा चाहिँ अब हाइड्रोलोजी त्यहाँ चाहिँ अब कति मेगावाटको हुन्छ भन्ने क्यालकुलेसन गर्नलाई रफ इस्टिमेट गरे हुन्छ बाई एम्पिरिकल इक्वेसनहरू, रिजनल फर्मुला भन्छ, त्यस्तो फर्मुलाहरू राखेर गरे हुन्छ। अनि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब मेजरमेन्ट सकिन्छ भने त्यो गएको बेला मेजरमेन्ट एउटा ड्राई पिरियड पऱ्यो भने मेजरमेन्ट एउटा गर्छ। अनि अर्को चाहिँ तपाईँको क्याचमेन्ट एरियाको चाहिँ डेलिनेट गर्छ, यति एरिया आउँछ यहाँ भनेर चाहिँ जलाधार क्षेत्र भन्छ क्याचमेन्ट एरियाको कुरा। अनि चाहिँ पिक फ्लड डिस्चार्ज भनेको डिकेन्स फर्मुला, ऱ्यासनल फर्मुला भनेर तपाईँलाई इन्जिनियरिङ हाइड्रोलोजीमा पढिसकेको छ, त्यसको आधारमा गर्छ। र त्यो क्याचमेन्ट एरियामा चाहिँ तपाईँको चाहिँ ग्लोफ अथवा चाहिँ ग्लेसियर लेक हिमतालहरू छ कि छैन भनेर चाहिँ चेक गर्छ। हिमतालहरू चाहिँ छ भने त्यहाँ ग्लोफ कतिको ठुलो आउन सक्छ भन्ने चाहिँ जस्ट लाइकलीहुड भनेको सम्भावना कतिको छ भन्ने चाहिँ यसो हेर्छन्। एकदम प्रिलिमिनरी टाइपको। जियोलोजिकल र जियोटेक्निकलमा पनि त्यस्तै हो। खालि चाहिँ तपाईँको के भने त्यहाँ चाहिँ गुगल म्यापबाट यो चाहिँ जियोलोजिकल म्याप, एरियल भ्यू भन्छ हामी चाहिँ, एरियल फोटोग्राफ्सहरू गुगल म्याप यताउताबाट चाहिँ हामी हेर्छौँ। र रिजनल डाटाहरू चाहिँ तपाईँको चाहिँ रिजनल म्याप भन्छ। भूगर्भ तथा खानी विभागले होल नेपालभरि चाहिँ कहाँ कहाँ कस्तो कस्तो जियोलोजी छ भनेर चाहिँ जियोलोजीको चाहिँ तपाईँको रक टाइपहरू यसो देखाइरहेको हुन्छ, त्यो चिजहरू हेर्ने, त्यसकै आधारमा चाहिँ यो ठाउँमा चाहिँ यस्तो रक होला भनेर चाहिँ तपाईँको चाहिँ लेखा हुन्छ, एकदम भेरी प्रिलिमिनरी। अर्को चाहिँ तपाईँको चाहिँ के भने त्यो ठाउँमा चाहिँ एमबिटी र एमसिटी भनेको एकदम प्लेट टेक्टोनिक्सको हिसाबले चाहिँ विक जोन हो, त्यस्तो चाहिँ विक जोन छ कि छैन भनेर चाहिँ त्यहाँ चेक गर्ने त्यस्तो कुराहरू लेख्छ। अनि चाहिँ रिभरको चाहिँ मर्फोलोजीहरू, रिभर चाहिँ तपाईँको चाहिँ चेन्जिङ हुने, यता र उता सिफ्टिङ हुने चाहिँ प्याटर्नहरू कस्तो छ के छ भन्ने चाहिँ हिस्टोरिकल डाटाहरू छ भने त्यो डाटाहरूको आधारमा गर्छ। र चाहिँ अर्को चाहिँ त्यहाँ सिस्मोलोजिकल डाटा भनेको अर्थक्वेक, त्यो एरियामा चाहिँ अर्थक्वेक कति कस्तो आउँछ भनेर चाहिँ यस्तो चाहिँ जियोलोजिकल जियोटेक्निकल इन्भेस्टिगेसनमा गर्छ। टोपोग्राफिकलमा चाहिँ तपाईँको चाहिँ के भने सर्वे गरेर ल्याएको हुन्छ र त्यो सर्वे भनेको मैले अलि भने एकदम रफ जस्ट जिपिएस राखेर गरे हुन्छ भने। अर्को चाहिँ तपाईँको चाहिँ टोपोग्राफिकल म्याप सर्वे डिपार्टमेन्टले चाहिँ म्याप निकालेर आउँछ, त्यो म्यापमा चाहिँ सबभन्दा लार्जेस्ट स्केलको म्याप कति छ त, 1:25,000 अथवा 1:40,000 कस्तो खालको त्यहाँ म्याप छ, त्यो म्यापको आधारमा चाहिँ मोटामोटी यस्तो हुन्छ भनेर चाहिँ त्यो गर्ने। अनि चाहिँ फिल्ड जाने बेला चाहिँ यसो भेरी सिम्पल इक्विपमेन्टबाट चाहिँ खालि अब्जर्भ अथवा चाहिँ टेपबाट, सिम्पल टेपबाट चाहिँ तपाईँको चाहिँ के भन्छ चाहिँ क्रस सेक्सनहरू गरेको छ भने त्यस्तो क्रस सेक्सनहरूको लेन्थ, ड्यामको लेन्थ कति हुन्छ, त्यहाँ वेयर राख्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ जस्ट सिम्पल चाहिँ तपाईँको चाहिँ उ गरेको हुन्छ, त्यसमा चाहिँ धेरै चाहिँ इक्विपमेन्टहरू प्रयोग गरेको हुन्न भन्ने खालको कुराहरू गर्यो। ओके, अब हामी चाहिँ नयाँबाट सुरु गरौँ। आजको लागि चाहिँ प्री फिजिबिलिटी स्टडी अथवा चाहिँ इन्टरमिडिएट लेभल अफ स्टडी भनेको के हो, what do you mean by this, यो भनेको के हो भन्ने कुरा चाहिँ यताबाट सबभन्दा पहिला चाहिँ के त भन्दाखेरि चाहिँ in this study it is made the review of the previous studies. Previous studies भनेको रिकनाइन्स स्टडिज, पहिला पहिला हामीले चाहिँ गरेको चाहिँ रिकनाइन्स स्टडी के छ त भन्ने कुरा चाहिँ हामीले चाहिँ रिभ्यू गर्छौँ। With further detail field survey data and observation obtained from the precise instrument Data series of the long time period, secondary data source for the hydrology study and field investigation data. यो भन्न खोजेको के त भन्दाखेरि यो pre feasibility level of study भनेको it is intermediate type of study. केही चाहिँ अब रिकनाइन्स स्टडी भन्दा अलि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ better, but it is not a complete study. यो फेरि सबै कम्प्लिट भएको हुँदैन। यसमा चाहिँ के भने अलिअलि फिल्ड डाटाहरू फिल्डबाट गरेर फिल्डको सर्वे डाटाहरू लिएर आएको हुन्छ भने चाहिँ केही डाटाहरू चाहिँ फेरि चाहिँ पनि के त भन्दाखेरि सेकेन्डरी डाटा सोर्समा अथवा चाहिँ तपाईँको चाहिँ उता चाहिँ पहिले एजुम्सनको डाटामा अथवा पहिला पहिलाको चाहिँ तपाईँको चाहिँ अरू सिमिलर प्रोजेक्टहरूमा चाहिँ कस्तो छ त्यस्तै नेचरको चाहिँ डाटाहरू प्रयोग गरेर चाहिँ तपाईँको स्टडी गरेको हुन्छ। It is intermediate type, अब भनेको बिचको लेभलको स्टडी, यसलाई चाहिँ बिचको लेभलको स्टडी भनेर भन्छौँ। अब यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ त भन्दा रिकनाइज स्टडी कसरी गरेको थियो त्यो चाहिँ हामी चाहिँ फर्स्ट त्यसलाई चाहिँ रिभ्यू गर्छौँ र त्यसपछि चाहिँ अर्को चाहिँ के गर्छौँ त भने फर्दर डिटेल, अलिकति डिटेलमा चाहिँ स्टडी गरेको हुन्छ based on the field survey data. Field survey data भनेको अब हाम्रो चाहिँ टोपोग्राफिक म्याप, तपाईँको चाहिँ फिल्डमा गएर लाइसेन्स पाइसकेपछि हाइड्रो पावरको विद्युत विकासबाट लाइसेन्स पाइसकेपछि चाहिँ हामी चाहिँ सर्वे टोली खटाउँछौँ विथ थियोडोलाइटहरू राखेर टोटल स्टेसन भन्छ, थियोडोलाइट भन्छ, त्यो चाहिँ तपाईँको चाहिँ इक्विपमेन्टहरू साइन्टिफिक इक्विपमेन्ट राखेर चाहिँ हामी चाहिँ के गर्छौँ त्यहाँ चाहिँ सर्वे गर्न पठाउँछौँ। त्यो सर्वे चाहिँ अब उसले चाहिँ अलिकति चाहिँ तपाईँको सर्वे क्याम्पिङमा तपाईँहरूले गरे जस्तै के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ क्लोज ट्राभर्सिङ गरेर गर्नुहुन्छ, त्यसपछि डिटेलिङ लिनुहुन्छ, कहाँ कस्तो के छ फिचर्सहरू सबै त्यो फिचर्सहरू लिएर आइसकेपछि अब त्यसपछि अर्को चाहिँ तपाईँको के भन्दाखेरि इलिभेसन डिफ्रेन्सहरू चाहिँ बेन्चमार्कहरू कन्ट्रोल पोइन्ट भन्छ, बेन्चमार्कहरू राखेर चाहिँ ठाउँ ठाउँमा बेन्चमार्कहरू राखेर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ इररहरू क्यालकुलेसन गरिकन के हुन्छ त भन्दा तपाईँको चाहिँ टोपोग्राफिक सर्वे म्याप अथवा कन्टुर म्यापहरू चाहिँ प्रिपेयर गर्ने गर्छ। त्यो कन्टुर म्यापको आधारमा अब चाहिँ डिटेलमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फर्दर डिटेल चाहिँ स्टडी गरेकोलाई चाहिँ हामी pre feasibility level of study भनेर भन्छ। अर्को चाहिँ तपाईँको चाहिँ अब हाइड्रोलोजीको लागि चाहिँ के हुन्छ त भन्दाखेरि हाइड्रोलोजीमा चाहिँ तपाईँको चाहिँ उता चाहिँ मिन टर्म मिन मन्थली फ्लो मात्र गरे हुन्छ भने अब तपाईँलाई अलिक लामो सिरिजको भने 20 वर्ष 30 वर्षको डाटा, कति वर्षको डाटा एभाइलेबल हुन्छ त्यो खोलामा अथवा त्यो खोलाको छेउछाउमा भएको चाहिँ हाम्रो डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले हाम्रो चाहिँ खोलाको पानीको डिस्चार्ज मेजरमेन्ट गरिरहेको हुन्छ। अब तपाईँले ठ्याक्कै जुन खोलामा चाहिँ हामीले हाइड्रो पावर बनाउने हो त्यही खोलामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीको चाहिँ हाइड्रोलोजिकल स्टेसन नहुन सक्छ। त्यस्तो भएन भने चाहिँ सिमिलर स्टेसन अथवा चाहिँ तपाईँको चाहिँ नजिकैको चाहिँ के त भन्दाखेरि भिसिन क्लोज स्टेसन चाहिँ त्यहाँ कहाँ छ त्यसको चाहिँ डाटाहरू चाहिँ हामी चाहिँ लिएर आउँछौँ र डाटा चाहिँ सकेसम्म चाहिँ हामी डेली फ्लो डाटा चाहिँ लिएर आउँछौँ र लङ सिरिज डाटा भनेको तपाईँको चाहिँ धेरै पहिलादेखिको भनौँ अब जति वर्ष पुरानो छ त भनौँ अहिले चाहिँ नेपालमा चाहिँ भन्दाखेरि हाइड्रोलोजिकल डाटा चाहिँ कुरा 1975देखि छ मेजर रिभरहरूको, अनि सानसानो रिभरहरूको अलिक पछाडिबाट छ 85 95देखि मात्र छ। अब कति वर्षको डाटा छ त्यहाँ एभाइलेबल डाटा चाहिँ सबै लिएर आउँछ। त्यस्तै मेट्रोलोजिकल डाटा भनेको रेनफल डाटा, अब त्यहाँ इभ्यापोरेसन हुने भए इभ्यापोरेसन, अब रिजर्भायर प्रोजेक्ट बनाउनु पछि इभ्यापोरेसन हुन्छ, इभ्यापोरेसनको कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। Rainfall data, evaporation, temperature, maximum minimum जे छ हामीलाई चाहिँ जति इन्फर्मेसन चाहिन्छ त्यो डाटाहरू पनि हामी कहाँ गर्छौँ भन्दाखेरि डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीबाट as far as possible long series डाटाहरू चाहिँ हामी लिएर आउँछौँ। र केही अब जियोलोजिकलको कुरा गर्ने बेला चाहिँ ऊ चाहिँ त्यहाँ फिल्डमा गएर चाहिँ तपाईँको के भन्दाखेरि जियोलोजिकल इन्भेस्टिगेसन गर्छ। त्यहाँ अब रक कस्तो टाइपको रक हो त, त्यहाँ चाहिँ जिनासिस रक हो कि सिस्ट हो कि फिलाइट हो कि कस्तो खालको रक हो, त्यो चाहिँ चिजहरू चाहिँ त्यहाँ चाहिँ उसले अब्जर्भेसन गर्छ र चाहिँ उसले त्यहाँ चाहिँ टेस्टिङ गरिहाल्दैन, त्यसको चाहिँ स्ट्रेन्थ कति हो त भनेर टेस्ट गर्दैन। खालि अब क्याटेगोरी अनुसार जिनेसिस हो भने यो जिनेसिसको यो बेरिङ स्ट्रेन्थ यति होला, यसको चाहिँ त्यो चाहिँ स्ट्रेन्थ रक टाइप यो हो, अनि त्यहाँ चाहिँ फोल्डहरू छ कि छैन, त्यस्तो कुराहरू चाहिँ त्यहाँ चाहिँ एमसिटी र एमबिटीहरू छ कि छैन त्यो भनेर त्यहाँ फिल्डमै गएर चाहिँ उसले चाहिँ चेक गरिरहेको हुन्छ। तर डिटेल चाहिँ इन्भेस्टिगेसन यहाँ पनि गरेर हुँदैन। डिटेल इन्भेस्टिगेसन हामी फिजिबिलिटी लेभलको स्टडीमा गर्छौँ। डिटेल इन्भेस्टिगेसनलाई कस्ट अफ स्टडी धेरै चाहिने भएको भएर त्यस्तो डिटेल होइन कि इन्टरमिडिएट टाइपको केही कुरा चाहिँ तपाईँको चाहिँ फिल्ड अब्जर्भेसनको आधारमा र केही कुरा चाहिँ तपाईँको फेरि पनि चाहिँ के त भन्दाखेरि सेकेन्डरी डाटा सोर्सकै आधारमा चाहिँ हामी चाहिँ स्टडी गर्ने कुराहरूलाई चाहिँ हामी चाहिँ यसलाई चाहिँ pre feasibility level of study भनेर भन्छौँ। अब यो pre feasibility level of study चाहिँ खास गरिकन के भने तपाईँले लाइसेन्स पाइसकेपछि after getting the license then you have to start, यो चाहिँ लाइसेन्स पाइसकेपछि चाहिँ स्टार्ट गरेको हुन्छ। र यो प्री फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ हामी अब यसमा के गर्छौँ त भने यो चाहिँ तपाईँको फिजिबिलिटी स्टडी रिपोर्टमा चाहिँ general layout of hydro power projects has been shown in the maps. त्यो चाहिँ तपाईँको चाहिँ के भने त्यो ड्रइङ्सहरू म्याप्सहरू चाहिँ तपाईँको चाहिँ अब जनरल लेआउटहरू देखाउनु पर्छ। कहाँ चाहिँ तपाईँको चाहिँ हेडवर्क्समा चाहिँ तपाईँको कहाँ इन्टेक राख्ने, स्पिलवे कस्तो, ड्याम कति हाइटको, अनि तपाईँको चाहिँ अन्डरस्लुइस हुने कि नहुने, अनि तपाईँको चाहिँ के भने त्यसपछि ग्राभल ट्र्याप हुन्छ, त्यसपछि तपाईँको चाहिँ सेटलिङ बेसिन हुन्छ, अनि हेडरेस क्यानल कहाँबाट कसरी लाने भन्ने कुरा चाहिँ त्यस्तो सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ देखाएर चाहिँ म्याप्सहरूमा चाहिँ देखाएर चाहिँ हामीले प्रिपेयर गरेको हुन्छ। र त्यसमा चाहिँ अब अल्टरनेटिभ पनि स्टडी हुन्छ, लेफ्ट ब्याङ्कबाट हेडरेस क्यानल जाने कि राइट ब्याङ्कबाट लाने कि पावर हाउस चाहिँ लेफ्ट ब्याङ्कमा राख्ने कि राइट ब्याङ्कमा राख्ने कि भन्ने त्यस्तो अल्टरनेटिभ पनि तपाईँको चाहिँ एक्सपर्टहरूले चाहिँ त्यहाँ गएर फिल्डमा गएर फेरि पनि स्टडी गरेर चाहिँ तपाईँको चाहिँ डिफ्रेन्ट अल्टरनेटिभहरू हेर्छ र त्यसमा चाहिँ बेस्ट अल्टरनेटिभ कुन हो, त्यो बेस्ट अल्टरनेटिभको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यस्तो लेआउटहरू डायग्रामहरू चाहिँ ड्रइङ पेपरमा तपाईँको चाहिँ ड्रइङ्सहरू चाहिँ that drawings or maps has been prepare from the field survey डाटाबाट ल्याएको चाहिँ म्यापमा चाहिँ राखेको हुन्छ। अर्को चाहिँ त्यसमा चाहिँ के भन्दाखेरि त्यही कुरा गरेको, it shows the component of water conveyance structures, water conveyance structures with preliminary design. अब त्यसमा डिजाइन चाहिँ खासै चाहिँ फेरि त्यसमा डिटेल डिजाइन गरे हुन्न, डिटेल डिजाइन हामी फिजिबिलिटी लेभलको स्टडीमा गर्छौँ। यसमा पनि फेरि चाहिँ preliminary level of preliminary design भनेको अलिअलि चाहिँ तपाईँको चाहिँ के भने लेन्थ ब्रेथ हाइट कति हुने, अनि तपाईँको चाहिँ के भने क्यानलको साइज कति हुने, अनि चाहिँ तपाईँको चाहिँ यो पेनस्टक पाइपको लेन्थ कति हुन्छ के हुन्छ भनेको प्रिलिमिनरी लेभलको स्टडी हामी प्रिलिमिनरी डिजाइन भन्छौँ। त्यो प्रिलिमिनरी डिजाइन चाहिँ हामी चाहिँ गर्छौँ र यसमा स्ट्रक्चरल डिजाइन गरेर यहाँ यति लोड आउँछ यहाँ यस्तो हुन्छ भने त्यस्तो स्ट्रक्चरल डिजाइन चाहिँ गरेको हुँदैन। यसमा त्यो गर्नलाई धेरै कस्ट लाग्छ र त्यस्तो नगरिकन चाहिँ जस्ट सिम्पल चाहिँ तपाईँको के त भन्दाखेरि प्रिलिमिनरी डिजाइन गरेर राखेको हुन्छ भन्नु खोजेको। Based on topographic maps prepare at the larger scale of 5 meter contour interval for whole project area and 1 meter contour interval in the major components like weir, intake, settling basin, desander भनेको त्यो सेटलिङ बेसिन डिसेन्डर त्यो बालुवा ठिक्राउने, मनसुन सिजनमा चाहिँ खोलामा पानी चाहिँ धमिलो हुन्छ, बालुवा सहित आउँछ, अनि त्यसलाई चाहिँ ठिक्राउनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ सेटलिङ बेसिन अथवा डिसेन्डर भन्छ, त्यस्तो बनाएको हुन्छ। हेडरेस क्यानल, फर्बे अथवा सर्ज ट्याङ्क, पेनस्टक पाइप, पावर हाउस राख्ने ठाउँहरूको चाहिँ तपाईँको चाहिँ कन्टुर इन्टरभल चाहिँ 1 मिटर कन्टुर इन्टरभलमा बनाउँछ। यो भन्नु खोजेको के त भन्दाखेरि फिल्डमा चाहिँ हामी चाहिँ after getting the license पाइसकेपछि we appoint a surveyor, surveyor टिमलाई चाहिँ हामी पठाउँछौँ। त्यो सर्वेयर टिमले चाहिँ उसले चाहिँ के गर्छ त डिटेलमा त्यहाँको अघि भनिसकेँ त्यहाँ सर्वे क्याम्पमा तपाईँले जे जति गर्नुहुन्छ सबै काम गरेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ टोपोग्राफिक म्याप प्रिपेयर गर्छ। त्यो टोपोग्राफिकल म्यापमा चाहिँ होल एरिया तपाईँको प्रोजेक्ट एरिया चाहिँ जति स्टडी गर्नुपर्ने हो, माथि अपस्ट्रिमदेखि डाउनस्ट्रिमको सबै एरियाको चाहिँ तपाईँको के भने 5 मिटर कन्टुर इन्टरभलमा टोपोग्राफिक म्याप तयार गर्छ भने अनि तपाईँको चाहिँ जहाँ जहाँ अब हाम्रो चाहिँ के भने यो चाहिँ हेडवर्क्स राख्ने हो अथवा चाहिँ जहाँ हाम्रो वाटर कन्भेन्स स्ट्रक्चर्स बस्छ भनेको तपाईँको सेटलिङ बेसिन बस्ने, डिसेन्डर बस्ने, हेडरेस क्यानल बस्ने, फर्बे सर्ज ट्याङ्क बस्ने, पेनस्टक पाइप बस्ने, पावर हाउस बस्ने, त्यसपछि टेलरेस र स्विच यार्ड बस्ने ठाउँहरूमा चाहिँ एभ्री तपाईँको जुन जुन ठाउँमा बस्छ त्यो ठाउँमा चाहिँ एभन 1 मिटर कन्टुर इन्टरभलको तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो चाहिँ टोपोग्राफिक म्याप तयार गरेको हुन्छ। अनि त्यसमा चाहिँ हरेक चाहिँ त्यो टोपोग्राफिक म्यापमा चाहिँ 1 मिटर कन्टुर इन्टरभलको टोपोग्राफिक म्यापमा चाहिँ अब हामी के गर्छौँ त यस्तो सिभिल स्ट्रक्चर्सहरू चाहिँ मैले अघि नै भनिसकेँ त्यो वेयर इन्टेक सबै सिभिल स्ट्रक्चर्सहरूको प्रिलिमिनरी डिजाइन चाहिँ त्यहाँ देखाएको हुन्छ, त्यसको ड्रइङहरू चाहिँ त्यसमा चाहिँ उल्लेख गरेको हुन्छ यो रिपोर्टमा भन्न खोजेको। Preliminary selection of electromechanical equipments, turbine types should be carried out, determining the basic parameters of the turbine, generator, transformer and the switch yard. अब यसमा अर्को के कुरा हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ अब यो स्टडीमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यो पावर हाउसभित्र कस्तो टाइपको चाहिँ इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट राख्ने त भन्नाले चाहिँ तपाईँको टर्बाइन कस्तो राख्ने। अस्ति हामीले चाहिँ च्याप्टर 1मा पढिसकेका छौँ। अब लो हेड टर्बाइन हो कि या मिडियम हेड टर्बाइन हो कि हाई हेड टर्बाइन हो भन्ने चाहिँ थाहा भइसकेको हुन्छ। अनि त्यो बेला चाहिँ अब हामी टर्बाइन कस्तो राख्ने त, कुन टर्बाइन राख्ने त, फ्रान्सिस टर्बाइन राख्ने कि तपाईँको काप्लान टर्बाइन राख्ने कि अनि पेल्टन टर्बाइन राख्ने कि अथवा चाहिँ तपाईँको चाहिँ के भने उता एक्सियल टर्बाइन भनेर तपाईँको प्रोपेलर टाइपको टर्बाइन राख्ने, कुन टर्बाइन राख्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ चुज गरेको हुनुपर्छ। अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ के यो केमा डिपेन्डेन्ट हुन्छ भने एउटा हेडमा, अर्को डिस्चार्जमा, खोलामा पानी कति आउँछ के आउँछ, फ्लो डिफ्रेन्स चाहिँ कति हुन्छ, हाई फ्लोमा कति, लोएस्ट फ्लोमा कति हुन्छ, र चाहिँ टर्बाइन त्यो युनिट कतिवटा राख्ने, त्यो पावर हाउसभित्र चाहिँ त्यस्तो चाहिँ टर्बाइनको युनिट भन्ने हुन्छ, टर्बाइन चाहिँ कतिवटा, दुईवटा राख्ने कि तिनवटा राख्ने कि भन्ने कुरा चाहिँ तपाईँले चाहिँ डिटरमाइन गरे हुन्छ। अब दुईवटा टर्बाइन चाहिँ राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ ड्राई सिजनमा चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अब टर्बाइन एउटा राख्यो, त्यो टर्बाइनमा चाहिँ ड्राई सिजनमा चाहिँ धेरै पानी घट्यो भने चाहिँ त्यो तपाईँको टर्बाइन नचल्ने हुनसक्छ। त्यसैले हामी दुईवटा टर्बाइन राख्छौँ, इन जनरल दुईवटा अथवा तिनवटा राख्छौँ, depending upon the lowest flow र तपाईँको चाहिँ डिजाइन फ्लो, डिजाइन डिस्चार्जमा चाहिँ फरक अनुसार चाहिँ हामी राख्छौँ। अब लोएस्ट फ्लो धेरै कम भयो भने जस्तो चाहिँ अब हामी चाहिँ रेटेड डिस्चार्ज भन्छ, कुनै एउटा हाइड्रो पावर प्रोजेक्टमा चाहिँ भनौँ न तपाईँलाई चाहिँ त्यसको डिजाइन डिस्चार्ज चाहिँ अब Q40 is equal 10 meter cube per second छ भने त्यसको चाहिँ तपाईँको चाहिँ 66% आयो भने 6.6 meter cube per second आएसम्म चाहिँ तपाईँको त्यो चाहिँ के भने टर्बाइन मजाले चल्छ। अब 6.6 meter cube per second भन्दा तल आउनु थालेपछि भनौँ न तपाईँ खोलामा चाहिँ 3 मिटर क्युब पर सेकेन्ड मात्र आयो भने त्यस्तो टाइममा चाहिँ के हुन्छ, यो चाहिँ टर्बाइन अब चल्न गाह्रो हुन्छ। किन 10 मिटर क्युबलाई तपाईँले डिजायर गरे 3 मिटर क्युब हुने बित्तिकै तपाईँको चाहिँ धेरै चाहिँ कम भयो, वाटर डिस्चार्ज कम हुने बित्तिकै तपाईँको टर्बाइन चल्न थाल्छ, छोड्छ। त्यो भएपछि त तपाईँको पावर प्रोडक्सन भएन। त्यसको सट्टा अब हामी के गर्नु, त्यहाँ यस्तो ठाउँमा चाहिँ एउटा टर्बाइन राख्ने होइन, दुईवटा टर्बाइन राख्ने। अब डिजाइन डिस्चार्ज फुल डिस्चार्ज आउने बेला मनसुन सिजनमा चाहिँ त्यो दुइटै टर्बाइन चल्छ, 10 मिटर क्युब पर सेकेन्ड पानी आउने बेला। अनि जब पानी घट्न घट्न थाल्छ, 10बाट 6 आउँछ, 6 भनेपछि तपाईँको चाहिँ बिस्तारै घट्न घट्न थाल्छ भने अब तपाईँको 3 आयो, 2 आयो भन्यो भने चाहिँ अब के हुने भयो त, 3 2मा हुनेपछि तपाईँको चाहिँ एउटा टर्बाइन बन्द गर्ने, अर्को टर्बाइन चाहिँ एउटा मात्र चलाउने हुन्छ। त्यस्तो भएर त्यसलाई नम्बर अफ टर्बाइन्स अथवा नम्बर अफ जेनेरेटर्सहरू त्यही अनुसार टर्बाइन राखेपछि त्यहाँ जेनेरेटर पनि राखेको हुन्छ। त्यो अनुसार चाहिँ नम्बर अफ टर्बाइन्स कतिवटा राख्ने, कुन चाहिँ टर्बाइन राख्ने त भन्ने खालको चाहिँ तपाईँलाई चाहिँ थाहा भइसकेको हुनुपर्छ। यो चाहिँ तपाईँको चाहिँ it is लेभलको चाहिँ स्टडीमा चाहिँ प्रिफिजिबिलिटी लेभलको स्टडीमा चाहिँ यस्तो गर्छौँ भन्ने खालको कुरा लेखेको त्यही हो। Install capacity of the hydro power project with number of turbines unit in the power house shall be given in the pre feasibility level of study. Pre feasibility level of स्टडीमा तपाईँको इन्स्टल क्यापासिटी कति हुने, Q40 कति हुने, अनि त्यसपछि तपाईँको चाहिँ नम्बर अफ टर्बाइन्स त्यहाँ कति हुने, कस्तो टाइपको टर्बाइन रहने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। र चाहिँ तपाईँको चाहिँ कति भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ स्ट्रक्चर्सहरू चाहिँ तपाईँ कहाँ कहाँ के के राख्ने भनेर ड्रइङहरूमा आउनु पऱ्यो। र चाहिँ अलिकति यो लेभलको स्टडीमा चाहिँ तपाईँको चाहिँ मैले अघि नै भनिसकेँ फिल्ड इन्भेस्टिगेसन, केही फिल्ड इन्भेस्टिगेसन आएको डाटा भनेको सर्वे डाटाहरू सबै फिल्डबाट आउनु पऱ्यो। अनि तपाईँको चाहिँ केही कुराहरू चाहिँ तपाईँको सेकेन्डरी डाटाबाट आएको चाहिँ चिजहरू राखेको हुन्छ। अब यसमा चाहिँ इन्भेस्टिगेसन के के गरे हुन्छ त भन्दाखेरि hydrological investigation, geological investigation, topographical investigation के के गर्नुपर्छ त, यसमा के के गरे हुन्छ भन्ने खालको चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ मैले चाहिँ थोरोली दिएको छु। त्यो अनुसार के के काम हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ यहाँ चाहिँ एक्सप्लेन गर्न खोजिरहेको छु। अब टोपोग्राफिकल इन्भेस्टिगेसन, सबभन्दा टोपोग्राफिकल इन्भेस्टिगेसनतिर जाउँ। त्यो भनेको तपाईँको चाहिँ स्टडी, त्यहाँ चाहिँ सर्वे गर्ने चाहिँ के के गरे हुन्छ भने सबभन्दा पहिला चाहिँ establish a control point and new तपाईँको चाहिँ के भने बेन्च मार्क्सहरू तपाईँको चाहिँ के भने तपाईँलाई के गर्नु पर्यो त भन्दा त्यो ठाउँमा तपाईँले चाहिँ कन्ट्रोल पोइन्ट्सहरू चाहिँ तपाईँले फर्स्ट सर्वे गर्नको लागि चाहिँ कन्ट्रोल पोइन्ट्सहरू राख्नु पऱ्यो, अथवा त्यो भनेको बेन्च मार्क्सहरू नयाँ नयाँ बेन्च मार्क्सहरू ठाउँ ठाउँमा राखेर गर्नु पऱ्यो। अब सबभन्दा पहिला चाहिँ त्यसको आरएल थाहा हुनु पऱ्यो। त्यो आरएल चाहिँ हामीले चाहिँ सर्वे डिपार्टमेन्टको नजिकैको बेन्च मार्कबाट हामी लिएर आउँछौँ र तपाईँको आफ्नो प्रोजेक्ट एरियामा चाहिँ नयाँ चाहिँ कन्ट्रोल पोइन्ट्सहरू बेन्च मार्क्सहरू चाहिँ इस्टाब्लिस गर्नु। Conduct levelling and traverse survey for tying control points benchmarks with the triangulation point of survey department भनेको सर्वे डिपार्टमेन्टको चाहिँ तपाईँको चाहिँ त्यो त्यहाँको बेन्चमार्क थाहा हुन्छ, आरएल थाहा भएको, अनि ल्याटिच्युड लङ्गिच्युड थाहा भएको, त्यो XYZ भन्छ हामी, XYZ तिनटै भ्यालु थाहा भएपछि त्यहाँलाई त्यसलाई चाहिँ ट्राङ्गुलेसन मेथडबाट तपाईँले के अरे त्यसलाई चाहिँ क्यारी गर्दै तपाईँको आफ्नो प्रोजेक्ट साइटमा ल्याउनु पऱ्यो र प्रोजेक्ट साइटभित्र चाहिँ लेभलिङ ट्राभर्सिङ गरेर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, अब टोपोग्राफिक सर्वे निकाल्नु पऱ्यो। अघि नै मैले भनेको prepare the topographic map of the whole area with 5 meter contour interval भनेको अब त्यो होल प्रोजेक्ट एरिया जहाँ चाहिँ ड्याम साइडदेखि पावर हाउस साइड एरियासम्मको चाहिँ तपाईँले पुरै एरियाको चाहिँ तपाईँले के गर्नुपर्छ, सर्वे म्याप गरेर सर्वे निकालेर 5 मिटर कन्टुर इन्टरभलमा चाहिँ तपाईँले टोपोग्राफिक म्याप निकाल्नु पऱ्यो। त्यो टोपोग्राफिक म्यापमा रोड कहाँबाट गइरहेछ, तपाईँको घर कसको घर कहाँ छ, के छ, तपाईँको चाहिँ वन जङ्गल क्षेत्रहरू के छ, त्यस्तो चिजहरू पनि तपाईँले देखाउनुपर्छ। त्यो टोपोग्राफिक सर्वेमा चाहिँ तपाईँलाई आइ नै सकेको छ, थाहा नै भयो। अनि जहाँ चाहिँ अब हाम्रो चाहिँ हेडवर्क्स राख्ने हो, जहाँ चाहिँ अब हाम्रो चाहिँ वाटर कन्भेन्स स्ट्रक्चर्सहरू आउने हो, डिसेन्डर, अनि तपाईँको चाहिँ forebay, surge tank, penstock pipe जहाँ जहाँ आउँछ त्यो सबैको चाहिँ त्यहाँ चाहिँ त्यो जुन जुन ठाउँमा चाहिँ त्यो हाम्रो स्ट्रक्चर्स रहने हो त्यो स्ट्रक्चर्समा चाहिँ 1 मिटर कन्ट्रोल इन्टरभलको चाहिँ के गर्नुपर्छ, तपाईँको टोपोग्राफिक म्याप तयार गर्नु पऱ्यो भन्ने कुरा। अर्को चाहिँ तपाईँको चाहिँ बरो एरिया भन्छ, त्यो कन्स्ट्रक्सन मेटेरियलहरू कहाँबाट ल्याउने त, त्यो बरो एरियामा पनि 1 मिटर कन्ट्रोल इन्टरभलमा राख्नु पऱ्यो। सरप्लस पिट एरिया भनेको हामीले चाहिँ बढी भएको चाहिँ surplus plus pit area or muck disposal area भन्छ। कहिलेकाहीँ अब टनेल खन्यो, टनेलबाट भित्रबाट धेरै माटो आउँछ, त्यसलाई चाहिँ डिस्पोजल गर्ने अथवा त्यो कहाँ राख्ने र त्यो डिस्पोजल एरिया भन्छ। त्यस्तो disposal area, pit area, surplus pit area भन्छ। त्यो ठाउँमा चाहिँ कहाँ राख्ने हो त, त्यो एरियाको पनि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि 1 मिटर कन्ट्रोल इन्टरभलमा तपाईँलाई चाहिँ टोपोग्राफिक सर्वे गरेर चाहिँ लिएर आएको हुनुपर्छ। अनि conduct the strip survey for the water conveyance route. अब जहाँ चाहिँ तपाईँको चाहिँ के हो, हामीले चाहिँ वाटर कन्भेन्सको हेडरेस क्यानल अथवा चाहिँ हेडरेस टनेल अथवा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ हाम्रो पाइप राख्ने त्यो चाहिँ अब पावर हाउस पेनस्टक पाइप जहाँ जहाँ त्यो वाटर कन्भेन्स जान्छ त्यो ठाउँको चाहिँ तपाईँले अब के भने स्ट्रिप सर्वे भन्छ। स्ट्रिप सर्वे भनेको 1 meter contour along the route त्यहाँ सर्वे गर्नु पऱ्यो, एज वेल एज क्रस सेक्सनहरू।
त्यसमा चाहिँ त्यहाँको चाहिँ टोपोग्राफी कस्तो छ, क्रस सेक्सन के छ त, साइड स्लोपहरू के छ, त्यो क्रस सेक्सन सर्वेहरू पनि गरेर लिएर आएको हुनुपर्छ। र अर्को क्रस ड्रेनेज स्ट्रक्चर्स भनेको हाम्रो चाहिँ तपाईँलाई इरिगेसनमा पढिसकेको छ, बिचबिचमा सानो सानो खोल्सा खोल्सिजहरू आउन सक्छ त्यो हेडरेस क्यानल लाने ठाउँमा। अब खोल्सा खोल्सिजहरू आयो भने चाहिँ त्यहाँ त्यो ठाउँको चाहिँ के भने त्यो खोल्साको खोल्सिजहरूको चाहिँ अलिकति डिटेलमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, क्रस सेक्सन सर्वे र प्लस लङ्गिट्युडनल सर्वे चाहिँ तपाईँको चाहिँ सर्वे गरेर चाहिँ ल्याउनु पर्यो। त्यो पनि चाहिँ तपाईँको त्यहाँको पनि टोपोग्राफिक म्याप तयार गरेर लिएर आउनुपर्छ भन्ने खालको कुराहरू गऱ्यौँ। ओके, तपाईँको चाहिँ लाइङ the cross, अब त्यो चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर्सहरूमा चाहिँ त्यस्तो गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले भनेँ। अनि अर्को चाहिँ carry out the cross section of the rivers interval at the 50 meter to 100 meter। अब भनेको हाम्रो खोलाको चाहिँ के भने हामी जहाँ चाहिँ रिभर अब ड्याम साइड बनाउँदैछौँ, जहाँ पावर हाउस बनाउँदैछौँ, त्यो ड्याम साइड र पावर हाउसको चाहिँ तपाईँको चाहिँ अपस्ट्रिम 500 मिटर अनि डाउन स्ट्रिम तपाईँको चाहिँ 500 मिटरसम्म चाहिँ कभर हुने गरिकन अब के गर्नुपर्छ, त्यो खोलाको क्रस सेक्सनहरू लिएर आउनु पर्छ at each interval 50 meter to 100 meter। अब चाहिँ युनिफर्म क्रस सेक्सन छ भने अलिक टाढा 100 मिटरमा गरे भयो। अब क्रस सेक्सनहरू चाहिँ तपाईँको खोला चाहिँ कचाकुचुक परेको छ भने अलिक नजिक नजिकबाट चाहिँ क्रस सेक्सनहरू लिएर 50 मिटर क्रस सेक्सनहरू चाहिँ 50 मिटरको इन्टरभल 50 टु 100 मिटरको इन्टरभलमा चाहिँ क्रस सेक्सनहरू लिएर आउने र तपाईँको चाहिँ के भने अपस्ट्रिम 500 मिटरसम्म जाने, डाउन स्ट्रिम 500 मिटरसम्म जाने र त्यसो चाहिँ तपाईँको चाहिँ पावर हाउस एरिया, इन्टेक एरियाहरूको चाहिँ त्यो चाहिँ लिएर आउनु पर्यो। त्यस्तो क्रस सेक्सन लिने बेला चाहिँ अब हामीले के गर्नु पर्छ त भन्दाखेरि कभरिङ the full IHFL भनेको यहाँ हाई फ्लड लेभल, त्यहाँ चाहिँ नर्मल हाई फ्लड लेभल कहाँसम्म फ्लड जान सक्छ त्यो ठाउँ एरियासम्मको चाहिँ हामी चाहिँ क्रस सेक्सन सर्वे गरेर लिएर आउनुपर्छ भन्ने कुरा। अर्को चाहिँ हामीले चाहिँ के भने रिजर्भायर प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, तपाईँले स्टोरेज प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, स्टोरेज प्रोजेक्टको काम गर्दै हुनुहुन्छ भने त्यहाँ माथि चाहिँ रिजर्भायर इम्पाउन्डेज एरिया भन्छ अथवा इनन्डेड एरिया भने त्यो रिजर्भायर एरिया चाहिँ जति चाहिँ तपाईँको पानीले त्यहाँ कभर हुन्छ त्यो एरियासम्मको चाहिँ तपाईँले क्रस सेक्सन चाहिँ कभर गरेर लिएर आएको हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो चाहिँ प्री फिजिबिलिटी लेभलको स्टडी गर्दाखेरि यसमा चाहिँ हामीले चाहिँ यस्तो चाहिँ स्टडी गर्छौँ भन्ने खालको कुराहरू चाहिँ मैले गरेँ। Investigation, hydrological sorry topographical investigation यस्तो गर्छौँ। अब हाइड्रोलोजिकल इन्भेस्टिगेसनमा हामी के के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि क्लाइमेटोलोजिकल डाटा, रेनफल डाटा, अघि भने चाहिँ इभ्यापोरेसन डाटा, टेम्परेचर डाटा, अब के के चाहिने, अरू के के डाटा चाहिने हो त्यो सबै चाहिँ तपाईँको लङ टर्म डाटाहरू चाहिँ भनेको अब लामो सिरिज जति पहिलादेखिको छ अहिलेसम्मको चाहिँ सबै डाटा चाहिँ हामी चाहिँ के गर्छौँ र Department of Hydrology and Meteorology DHM भन्छ त्यो चाहिँ ठाउँबाट चाहिँ हामी कलेक्सन गरेर ल्याउनु पर्ने हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ फ्लो डाटा, फ्लो डाटा भनेको अब खोलामा चाहिँ पानी कति आउँछ त भन्ने कुरा चाहिँ अघि नै पनि भनिसकेँ। त्यो फ्लो डाटाहरू चाहिँ सेडिमेन्ट डाटा, त्यहाँ चाहिँ सेडिमेन्ट भनेको तपाईँको धमिलो पानी आउँछ, कति धेरै धेरै धमिलो पानी आउँछ, सेडिमेन्ट कन्सन्ट्रेसन डाटाहरू हुन्छ। त्यस्तो डाटा चाहिँ तपाईँले चाहिँ के गरेर लिएर आउनु पर्छ, कलेक्ट गरेर लिएर आउनु पऱ्यो of the study basin or a hydrologically similar basin in the vicinity of the project भनेको के त भन्दाखेरि अघि नै भनिसकेँ हाइड्रोलोजी मेट्रोलोजी डिपार्टमेन्टले चाहिँ नेपालमा चाहिँ जम्मा चाहिँ 190वटा स्टेसन मात्र राखेको छ, 190वटाको उनीहरूले डाटा दिन सक्छ। तर अब तपाईँ चाहिँ खोलामा चाहिँ तपाईँको ड्याम साइड एरियामा चाहिँ ठ्याक्कै त्यही ठाउँमा चाहिँ उसको चाहिँ खोलाको डाटा नहुन सक्छ। त्यस्तो भयो भने त्यो खोला चाहिँ तपाईँ ड्याम साइड कहाँ राख्ने हो, त्यसको नजिकै कहाँ छ त त्यो स्टेसनको चाहिँ तपाईँले डाटा लिएर आउने र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि सिम यो चाहिँ हाइड्रोलोजिकल डाटा, फ्लो डाटा भनेको डेली डाटा हुन्छ, मिन डेली फ्लो डाटा हुन्छ, त्यस्तो डेली डाटा फ्लो चाहिँ पाएसम्म चाहिँ त्यस्तो डाटा लिएर आउने र अब स्टडी गर्ने। अब त्यो डाटाको आधारमा स्ट्रिम फ्लो डाटा र तपाईँको चाहिँ रेनफल डाटा यताउता सबै डाटाको आधारमा तपाईँले के गर्नुपर्छ, इस्टिमेट, यहाँ चाहिँ लङ सिरिज डाटाको आधारमा चाहिँ estimate mean monthly flow at the intake site using the catchment area ratio method भन्छ, यो कार मेथड भन्छ। यो क्याचमेन्ट एरिया रेसियो भनेको अब के त भन्दाखेरि तपाईँको ड्याम साइट कहाँ राख्ने हो, अब त्यो चाहिँ ड्याम साइडमा चाहिँ माथि चाहिँ क्याचमेन्ट एरिया कति छ त्यो थाहा हुन्छ। अनि डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीको गेजिङ स्टेसन कहाँ हो, त्यो गेजिङ त्यहाँ कहाँको डाटा ल्याएको हो, त्यसको चाहिँ माथि क्याचमेन्ट एरिया कति छ, त्यो क्याचमेन्ट एरिया चाहिँ त्यसको रेसियोको आधारमा, त्यो रेसियोको आधारमा चाहिँ तपाईँले चाहिँ के भने सिम्पल चाहिँ हामी चाहिँ रेसियोको आधारमा त्यहाँ डिस्चार्ज यति हुँदाखेरि उता डिस्चार्ज कति हुन्छ भनेर चाहिँ हामी चाहिँ क्यालकुलेट गरेर चाहिँ इस्टिमेट गरेर लिएर आउँछौँ र त्यसलाई चाहिँ हामी क्याचमेन्ट एरिया रेसियो मेथड भन्छौँ। अनि त्यसमा चाहिँ रेनफल पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा क्याचमेन्ट एरियामा धेरै रेनफल भयो, अर्को चाहिँ तपाईँको स्टडी एरियामा चाहिँ रेनफल कति हुन्छ, त्यो थिसन पोलिगन यताउताबाट हामी निकाल्छौँ, हाइड्रोलोजीमा तपाईँहरूले पढिसक्नु भएको छ। अनि त्यो चाहिँ एउटा चाहिँ के त भन्दाखेरि डिएचएमको गेजिङ स्टेसनमा चाहिँ तपाईँको रेनफल कति छ, त्यो रेनफलको रेसियो र क्याचमेन्ट एरियाको रेसियोको आधारमा चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि तपाईँको आफ्नो ड्याम साइडमा चाहिँ कति फ्लो हुन्छ, कति फ्लो भयो त भन्ने कुरा चाहिँ हामी क्यालकुलेट गरेर क्याचमेन्ट एरिया रेसियो मेथडबाट क्यालकुलेट गर्छौँ। र त्यो क्यालकुलेट भइसकेपछि त्यहाँबाट फ्लो डाटा आइसकेपछि अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मिन मन्थली फ्लो, यसमा अब हामी प्री फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ हामी मिन मन्थली फ्लोमा डाटामा हामी काम गर्छौँ। भनेको हरेक महिना महिनाको एभरेज कति हो त, त्यो एभरेज मन्थको चाहिँ अब तपाईँको चाहिँ मिन मन्थली फ्लो भन्छ, त्यसलाई चाहिँ अब त्यो मिन मन्थली फ्लोमा चाहिँ हामी चाहिँ काम गरेर त्यसको आधारमा चाहिँ मिन मन्थली फ्लो डाटाको आधारमा चाहिँ हामी चाहिँ के गर्छौँ, फ्लो ड्युरेसन कर्भ प्लट गर्छौँ। अस्ति हामीले चाहिँ च्याप्टर 2मा गरिसक्यौँ, फ्लो ड्युरेसन कर्भ पनि हामीले चाहिँ त्यहाँ हेरिसकेका छौँ। फ्लो ड्युरेसन कर्भ चाहिँ त्यहाँ प्लट गर्छौँ र त्यहाँबाट अब Q40 discharge भनेको कति, Q50 discharge भनेको कति, Q100 discharge भनेको कति हो भन्ने कुरा चाहिँ हामी त्यहाँ चाहिँ निकाल्छौँ। Q100 हामीलाई के को लागि चाहियो त भन्दाखेरि तपाईँको चाहिँ फर्म पावर निकाल्नलाई, फर्म इनर्जी निकाल्नको लागि चाहिँ चाहिने हुन्छ, प्राइमरी इनर्जी भन्छ, त्यो चाहिँ निकाल्नलाई चाहियो भने Q40 हामीलाई चाहिँ के त भन्दाखेरि तपाईँको इन्स्टल क्यापासिटी कति हो त भन्ने निकाल्नलाई त्यो चाहियो भन्ने कुरा। अब त्यसको अलावा चाहिँ त्यहाँ चाहिँ म्याक्सिमम् फ्लड कतिसम्म आउँछ त, 50 इयर्स रिटर्न पिरियडको फ्लड, 100 इयर्स रिटर्न पिरियडको फ्लड, 200 इयर्स रिटर्न पिरियडको फ्लड चाहिँ कति कति आउँछ त भने त्यो त्यहाँको चाहिँ अब तपाईँ डिएचएमबाट ल्याएको डाटा त्यसलाई चाहिँ कार मेथडबाट तपाईँको ल्याइसकेपछि म्याक्सिमम् फ्लडको चाहिँ फ्लड डाटा कति हो त्यसको आधारमा फ्लड फ्रिक्वेन्सी एनालाइसिस गर्नुहुन्छ। फ्लड फ्रिक्वेन्सी एनालाइसिस तपाईँलाई इन्जिनियरिङ हाइड्रोलोजीमा गरिसक्नु भएको छ, Gumbel extreme value variate method GEV भन्छ, log normal method, log Pearson type third method भनेर गरिरहेको छ। त्यो चाहिँ तिनटै चारवटै मेथडबाट चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दा फ्लड फ्रिक्वेन्सी एनालाइसिस गर्छौँ र त्यो फ्लड फ्रिक्वेन्सी एनालाइसिसबाट चाहिँ डिफ्रेन्ट रिटर्न पिरियडको फ्लड हामीले चाहिँ 100 इयर्स रिटर्न पिरियडको फ्लड कति हो त, 200 इयर्स रिटर्न पिरियडको फ्लड कति हो, 50 इयर्स रिटर्न पिरियडको फ्लड कति हो, अनि 20 इयर्स रिटर्न पिरियडको फ्लड कति हो भनेर हामी त्यो क्यालकुलेसनहरू चाहिँ यो हाइड्रोलोजिकल एनालाइसिसमा गर्छौँ। किनभने त्यो फ्लडकै आधारमा चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ स्पिलवे कति बनाउने, कस्तो बनाउने भन्ने कुरा चाहिँ सबै चाहिँ डिजाइन गर्नुपर्ने भएकोले, टेन्टेटिभ डिजाइन गर्नुपर्ने भएकोले यो डाटाहरू चाहिँ आवश्यक हुन्छ। अर्को चाहिँ अब हामीलाई चाहिँ के त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सेकेन्डरी डाटाको आधारमा भयो, डिएचएमबाट आएको डाटामा भयो। अब हामीलाई चाहिँ पछि चाहिँ के भन्दा फिजिबिलिटी लेभलको स्टडी गर्नुपर्छ भने त्यहीँकै तपाईँको फ्लो डाटा कति हुन्छ त भन्ने चाहिँ क्यालकुलेट गर्नलाई अथवा त्यहीँ मेजरमेन्ट, फ्लो मेजरमेन्ट गर्नको लागि चाहिँ के गर्छौँ त भन्दाखेरि इस्टाब्लिस अ गेजिङ स्टेसन। हाइड्रोलोजीमा तपाईँले पढिसक्नु भएको छ, त्यहाँ चाहिँ एउटा चाहिँ के गर्छौँ भन्दाखेरि स्टाफ गेज राख्छौँ, जहाँ चाहिँ ड्याम साइडको नजिकै at the intake site to collect the primary data of the water level and the discharge. भनेको हाम्रो चाहिँ जहाँ ड्याम साइड राख्ने हो त्यहीँ नजिकै चाहिँ के गर्छौँ त हामीले वाटर लेभल चाहिँ भेरिएसन चेक गर्नको लागि चाहिँ स्टाफ गेज इन्स्टल गर्छौँ। अनि त्यहाँबाट तपाईँको चाहिँ के भन्दा हरेक दिन त्यहाँ चाहिँ पानीको वाटर लेभल कति हो त, पानीको वाटर लेभल कति हो, अनि त्यसपछि फ्लो कति हुन्छ त, त्यहाँ चाहिँ डिस्चार्ज कति हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ चेक गर्नको लागि चाहिँ त्यहाँ चाहिँ फ्लो मेजरमेन्ट करेन्ट मिटरबाट चाहिँ तपाईँले चाहिँ फ्लो मेजरमेन्ट गरे हुन्छ। अब फ्लो मेजरमेन्ट करेन्ट मिटरबाट हरेक दिन दिन गर्न सकिँदैन, हरेक दिन चाहिँ त्यहाँको चाहिँ के भने लोकल गेज रिडर भन्छ, त्यहीँकै नजिकैको एकजना मान्छेलाई, लोकल मान्छेलाई चाहिँ त्यहाँ चाहिँ खटाउँछ हामी। अनि त्यसरी उसले चाहिँ वाटर लेभल हरेक दिन त्यो ठाउँमा गएर चाहिँ आजको वाटर लेभल यति, 8 बजे यति, 12 बजे यति, 16 बजे यति भनेर चाहिँ उसले चाहिँ दिनको तिनचोटि गएर चाहिँ जनरली तिनचोटि गएर चाहिँ उसले वाटर लेभल नाप्छ र वाटर लेभल चाहिँ हरेक दिन दिनको वाटर लेभल उसले नोट गरेको हुन्छ भने अब तपाईँको चाहिँ के भने एक्सपिरियन्स टेक्निसियन अथवा इन्जिनियरहरू करेन्ट मिटर लिएर, करेन्ट मिटर भनेको तपाईँलाई हाइड्रोलोजीमा पढिसक्नु भएको छ, त्यो डिस्चार्ज मेजरमेन्ट गर्नलाई चाहिँ करेन्ट मिटर लिएर चाहिँ त्यो ठाउँमा चाहिँ के गर्छ त फ्लो मेजरमेन्ट गर्छ। त्यो हरेक दिन जाँदैन, तपाईँको चाहिँ के भन्दाखेरि डिफ्रेन्ट हरेक महिना महिनाको एकचोटि जाने गर्छ। महिनाको एकचोटि गएपछि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि महिनाको एकचोटि चाहिँ त्यहाँ करेन्ट मिटर राखेर चाहिँ फ्लो मेजरमेन्ट गर्छ। अनि त्यो फ्लो मेजरमेन्ट गर्न वाटर लेभल कति हो भने त्यो पनि नोट गर्छ। अर्को महिना जान्छ फेरि फ्लो मेजरमेन्ट गर्छ, वाटर लेभल अर्को कति हो त भन्ने कुरा नोट गर्छ। अब त्यसरी चाहिँ वाटर लेभल र डिस्चार्ज भनेको हरेक महिना महिनामा गएर चाहिँ उसले चाहिँ मेजरमेन्ट गर्छ र चाहिँ त्यहाँबाट चाहिँ रेटिङ कर्भ प्लट गर्छ। हामी तल दिएका छौँ develop rating curve at the intake and the power of side, त्यो चाहिँ रेटिङ कर्भहरू चाहिँ त्यहाँ चाहिँ प्लट गर्छौँ। अनि त्यो रेटिङ कर्भबाट चाहिँ अब वाटर लेभल चाहिँ गेज रिडर लोकल त्यहाँको मान्छेले नोट गरेर आउँछ। अनि यति वाटर लेभल हुँदाखेरि यति डिस्चार्ज हुन्छ, यति वाटर लेभल हुँदाखेरि यति डिस्चार्ज हुन्छ भनेपछि अब त्यसको चाहिँ रेटिङ कर्भ र वाटर लेभलको आधारमा चाहिँ अब हामी त्यो खोलामा चाहिँ पानी चाहिँ कति हुन्छ त, कुन मौसममा कुन मन्थमा कति हुन्छ, कुन डेमा कति हुन्छ भनेको चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेर चाहिँ त्यहाँबाट के गर्छौँ, actual flow at that dam side, dam साइडमा चाहिँ एक्चुअल फ्लो चाहिँ हामी चाहिँ क्यालकुलेट गरेको हुनुपर्छ। अब यस चाहिँ गरेको हुन्छ, तर चाहिँ त्यो चाहिँ अब त्यो डिटेल क्यालकुलेसन चाहिँ हामी चाहिँ के भन्छ फिजिबिलिटी लेभलको स्टडीमा गरेको हुन्छ। यसमा चाहिँ अब establish the gauging station establish गर्ने, अनि चाहिँ तपाईँको चाहिँ के भन्छ वाटर लेभल र डिस्चार्ज मेजरमेन्ट गर्नलाई चाहिँ म्यानेजमेन्ट गर्ने कामहरू गरेको हुन्छ। र अनि त्यसमा चाहिँ तपाईँको चाहिँ के भन्छ जहाँ चाहिँ अब हाम्रो चाहिँ गेजिङ स्टेसन राखेको हो त्यो ठाउँमा चाहिँ अब हाम्रो क्रस सेक्सन सर्वे गरेको हुन्छ। एउटा चाहिँ त्यहीँ गेजिङ स्टेसन राखेको ठाउँमा क्रस सेक्सन, एउटा चाहिँ त्योभन्दा माथि चाहिँ तपाईँको चाहिँ अपस्ट्रिम लेभलमा, अर्को चाहिँ डाउनस्ट्रिम लेभलमा चाहिँ हामी चाहिँ क्रस सेक्सन सर्वे गर्नु परेको हुन्छ।
त्यस्तै अब तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि चाहिँ इन्टेक साइड र पावर हाउस साइडमा पनि त्यस्तै तिनवटा चाहिँ क्रस सेक्सन, कम्तीमा तिनवटा क्रस सेक्सन चाहिँ हामीले गरेर लिएर आएको हुन्छ। It should be covered to the HFL high flood लेभलसम्म जाने गरिकन तपाईँले चाहिँ त्यहाँ चाहिँ मार्कहरू गर्न सकिन्छ। फ्लड मार्क कहाँ छ त्योभन्दा चाहिँ माथि कभर हुने गरिकन तपाईँले डाटा लिएर आउनु पर्यो। अर्को अब यो चाहिँ क्रस सेक्सन सर्वेको डाटाको आधारमा चाहिँ अब हामी के भन्छ, तपाईँलाई इन्जिनियरिङ हाइड्रोलोजीमा पढिसकेको छ, develop rating curve at the intake side, power house side with the slope area method. Slope area मेथडबाट चाहिँ तपाईँले चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो चाहिँ डिजाइन डिस्चार्ज यति हुँदाखेरि चाहिँ वाटर लेभल यति आउँछ भन्ने चाहिँ रेटिङ कर्भहरू निकाल्न सक्छौँ। त्यो चाहिँ स्लोप एरिया मेथडबाट चाहिँ हामी गर्छौँ। अर्को चाहिँ हामीले चाहिँ के भन्छ सेडिमेन्ट लोड, त्यहाँ चाहिँ अब धमिलो पानी चाहिँ आउने चाहिँ त्यहाँ सेडिमेन्ट बगाएर आउँछ खोला सँगसँगै हाम्रो चाहिँ के भन्छ सस्पेन्डेड स्यान्डहरू अनि तपाईँको चाहिँ बेड लोडहरू, तपाईँको ग्राभेल, एग्रिगेट यताउता बगाएर ल्याएको हुन्छ, त्यो कति आउँछ त भनेको त्यसको चाहिँ इस्टिमेट गर्ने चाहिँ मोड तपाईँको चाहिँ इक्वेसनहरू छ, रिजनल इक्वेसन भन्छ, एम्पिरिकल इक्वेसनहरू छ। त्यो इम्पिरिकल इक्वेसनको आधारमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि सेडिमेन्ट लोड त्यो power house side sorry intake साइडमा चाहिँ कति सेडिमेन्ट लोड आउँछ त भन्ने कुरा चाहिँ त्यो हामी चाहिँ चेक गर्छौँ। र चाहिँ पछिको लागि चाहिँ अब त्यहाँ चाहिँ त्यो आएको चाहिँ हामीले इस्टिमेट गरेको ठिक छ कि छैन भन्ने चाहिँ चेक गर्नको लागि चाहिँ हामी चाहिँ के भने सेडिमेन्ट स्याम्पल्सहरू लिन्छौँ। बर्खाको सिजनमा चाहिँ त्यहाँ चाहिँ कति धमिलो पानी आउँछ त भने त्यहाँ चाहिँ सेडिमेन्ट स्याम्पल्सहरू लिएर चाहिँ त्यसको आधारमा चाहिँ एनालाइसिस गर्नको लागि सेडिमेन्ट स्याम्पल चाहिँ लिने त्यहाँ चाहिँ व्यवस्था गरेको हुन्छ। यो हाइड्रोलोजिकल एनालाइसिसमा चाहिँ हामी चाहिँ यति कामहरू गर्छौँ। अब जियोलोजिकलको जियोटेक्निकलको कुरामा गर्दाखेरि त्यहाँ चाहिँ अब जियोलोजीमा के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ अब त्यहाँ conduct the detail geological and geomorphological survey for parameter sites for fixing the location of intake, descender, canal, tunnel, surge tank, penstock pipe and power house भनेको अब हामीले चाहिँ के भने हाइड्रो पावर प्रोजेक्ट चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ जियोलोजी गर्नु पऱ्यो, कहाँ ड्याम साइट राख्ने हो त, त्यो ड्याम साइट फिक्स गर्नको लागि चाहिँ त्यहाँको चाहिँ के त भन्दाखेरि जियोमर्फोलोजी स्टडी भन्छ, अथवा त्यो त्यहाँ वरपर एरियामा चाहिँ कस्तो रक छ त, त्यहाँ खोल्सा खोल्सीहरू अर्को सानो सानो खोल्सा खोल्सीहरू आउँछ कि आउँदैन, त्यो खोल्साहरू चाहिँ यताउता सिफ्ट हुने हो कि होइन, अनि तपाईँको चाहिँ त्यहाँको रक टाइप कस्तो छ भन्ने चाहिँ सबै चिजहरू हेरिकन चाहिँ फिक्स गर्नु अगाडि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जियोलोजिकल इन्भेस्टिगेसन, जियोलोजिकल सर्वे गरेर रक टाइप हेरिकन ल्यान्डस्लाइड छ छैन, अनि तपाईँको चाहिँ त्यहाँ खोल्सा खोल्सीहरू चाहिँ कतिको चाहिँ तपाईँको सिफ्टिङ हुनसक्छ, त्यो सबै चिज विचार गरिकन चाहिँ तपाईँले चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ जियोलोजिकल डिटेल सर्वे चाहिँ त्यहाँ हुन्छ। Detail information about the faults, characteristics of the rocks, hardness, bearing and the shearing strength, rock type, cracks, पर्मेबिलिटीको कुराहरू चाहिँ त्यो अब त्यहाँ चाहिँ गएर चाहिँ हामी के गर्छौँ, त्यहाँ कुन टाइपको रक हो त, रक छ, अनि त्यसमा क्र्याक कतिको छ, त्यो हार्ड कतिको हार्ड छ भन्ने चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ जियोलोजिस्टहरू गएर चाहिँ हेर्छन्। र चाहिँ अनि उनीहरूले चाहिँ रक टाइप कुन हो, अनि क्र्याक र पर्मेबिलिटी कति हुन्छ, त्यहाँ रक टाइप क्र्याक कस्तो छ त, अब त्यो क्र्याक धेरै भयो भने चाहिँ तपाईँको चाहिँ रक राम्रो भए पनि तपाईँको स्ट्रेन्थ कम हुन्छ, अनि तपाईँको चाहिँ क्र्याक यदि छैन राम्रो रक छ भने स्ट्रेन्थ बढी हुन्छ। अनि पर्मेबिलिटी भनेको त्यो पानीभित्र चाहिँ त्यहाँ चाहिँ भित्रभित्र पानी छिरेर जान सक्ने कतिको चान्सेसहरू छ, सोइलहरू कस्तो खालको छ, के छ भन्ने कुरा चाहिँ इन्फर्मेसनहरू चाहिँ के गर्छ भने जियोलोजिस्टहरू फिल्डमै गएर फिल्डमै हेरेर तपाईँको चाहिँ फल्टहरू एमबिटी छ कि छैन, एमसिटी छ कि छैन भन्ने चाहिँ चिजहरू चाहिँ त्यहाँ हेर्छ। अर्को collect and analyze the earthquake catalogue भनेको अर्थक्वेकको डाटाहरू चाहिँ अघि भनेको चाहिँ त्यो डाटाहरूलाई चाहिँ हामी के गर्छ भन्दाखेरि फर्दर डाटाहरू छ भने त्यसलाई कलेक्सन गर्छ, अनि त्यो भएको डाटाहरूलाई चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ भूकम्प आउँदाखेरि कति म्याक्सिमम् रेक्टर स्केलसम्मको भूकम्प आउँछ त, त्यो किन चाहिन्छ भने पछि हामी चाहिँ त्यो डिजाइन गर्नेलाई चाहिन्छ, स्ट्रक्चरल डिजाइन गर्नेलाई चाहिँ एक्सलेसन ड्यु टु अर्थक्वेक, अर्थक्वेकले गर्दाखेरि तपाईँको चाहिँ ग्राउन्ड कतिको चाहिँ मुभमेन्ट हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको रेक्टर स्केल कति माथिसम्मको रेक्टर स्केल आउँछ, त्यसलाई एक्सलेसन ड्यु टु ग्राभिटी अथवा चाहिँ एक्सलेसन कतिसम्म गराउँछ ड्यु टु अर्थक्वेक भन्ने चाहिँ क्यालकुलेट गर्नलाई चाहिँ त्यो हाम्रो फ्लड फ्रिक्वेन्सी एनालाइसिस गरे जस्तै एनालाइसिस गरेर निकालेको हुन्छ। अर्को कन्डक्ट इआरटी सर्वे भन्छ। इआरटी भनेको electric resistivity survey to find the depth of overburden soil above the bed of the rock. अब हामीले चाहिँ के गर्छौँ भनेदेखि हामीले ड्याम साइडहरू बनाउने, ड्याममा चाहिँ सकेसम्म तल रक एरियासम्मै हामीले चाहिँ एक्सक्याभेसन गरेर ल्याउनु पर्ने हुन्छ, अथवा चाहिँ रक हाई ड्याम प्रोजेक्ट बनाउने तल रकमा चाहिँ हामीले चाहिँ के गर्नु रेस्ट गर्नु पर्यो, धेरै प्रेसर आउँछ त्यहाँ हो। त्यस्तो गर्नको लागि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि त्यो धेरै जसो खोलामा के हुन्छ त हार्ड रकहरू धेरै तल हुन्छ, त्यसको माथि माथि चाहिँ के हुन्छ भने एग्रिगेट, स्यान्ड, सिल्ट, पाउडर्सहरू त्यहाँ डिपोजिट भइरहेको हुन्छ हो। अब त्यसलाई ओभरबर्डन सोइल भन्छ। त्यो ओभरबर्डन सोइल चाहिँ कति माथि छ त, कति मिटरको डेप्थको छ, 2 मिटरको छ कि 5 मिटरको छ कि 10 मिटरको छ कि 15 मिटरको छ कि कति मिटरको छ त भन्ने कुरा चाहिँ त्यो टेस्ट गर्नको लागि चाहिँ किन हामीले चाहिँ सिम्पल चाहिँ त्यो चाहिँ इआरटी टेस्ट भन्छ, इलेक्ट्रिक रेजिस्टिभिटी सर्वे भनेर भन्छ। त्यस्तो चाहिँ इआरटी सर्वे गरेर चाहिँ हामी चाहिँ त्यो डेप्थ कति मुनि चाहिँ हाम्रो बेडरक छ त भन्ने कुरा चाहिँ त्यो पत्ता लगाएर लिएर आउँछौँ। किन त्यो पनि हामीले चाहिँ चाहिने हुन्छ। यो चाहिँ यति सर्वे चाहिँ तपाईँको चाहिँ यति टाइपको चाहिँ इन्भेस्टिगेसन चाहिँ हाम्रो चाहिँ के भन्छ प्री फिजिबिलिटी लेभलको स्टडीमा अथवा चाहिँ तपाईँको चाहिँ प्री फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ यति गर्छ भन्ने खालको चाहिँ मैले कुराहरू गरेँ। ओके, अब feasibility level of study, feasibility level of study भनेको यो चाहिँ तपाईँको चाहिँ it is last stage of study भनेको अलमोस्ट यो चाहिँ यो प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ कुनै पनि प्रोजेक्टको फिजिबिलिटी स्टडी भइसक्यो भन्यो भने अब त्यसपछि चाहिँ के भन्दाखेरि it is ready to construct now. अब त्यो प्रोजेक्ट चाहिँ feasibility level of study complete भएको प्रोजेक्ट भयो भने त्यसमा चाहिँ अब चाहिँ हामी चाहिँ के भन्दाखेरि चाहिँ now the project is ready for the construction, construction गर्नलाई अथवा इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ तयार भयो भने यो भनेको अलमोस्ट फाइनल स्टेज अफ स्टडीको हुन्छ। अब यो चाहिँ स्टडी चाहिँ तपाईँको चाहिँ धेरै कस्टली हुन्छ। अब तपाईँको प्री फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ यदि चाहिँ राम्रो देखिन त्यो प्रोजेक्टको चाहिँ त्यहाँ बेनिफिट कस्ट रेसियो क्यालकुलेसन गर्छौँ, कस्ट इस्टिमेट गरेर बेनिफिट पनि एस्टिमेट गरेर यदि चाहिँ प्री फिजिबिलिटी लेभलको स्टडी नै तपाईँको राम्रो के अरे बेनिफिट कस्ट रेसियो चाहिँ राम्रो देखिएन भने त्यहीँ ड्रप गरिदिन्छौँ। त्यसमा चाहिँ हामी धेरै खर्च गऱ्यो भने अलिअलि मात्र खर्च भन्छ। अब यो फिजिबिलिटी लेभल अफ स्टडी चाहिँ भनेको if pre feasibility level of study shows the BC ratio is greater than 1 भनेको इकोनोमिकली फिजिबल छ भन्यो भने अब डिटेल इन्भेस्टिगेसन, अब डिटेल चाहिँ फिल्डको इन्भेस्टिगेसन गरेर डिटेल फिल्डको अब्जर्भेसन गरेर लङ टाइम सिरिजको डाटामा तपाईँले चाहिँ बसेर चाहिँ तपाईँको चाहिँ त्यहीँकै कुराहरूलाई चाहिँ बढी आधार मानेर अथवा चाहिँ फिल्डकै डाटालाई चाहिँ बढी आधार मानेर तपाईँले चाहिँ डिटेलमा चाहिँ जुन चाहिँ स्टडी गर्नुहुन्छ, डिटेलमा जुन चाहिँ एनालाइसिस गर्नुहुन्छ, डिटेलमा चाहिँ तपाईँको चाहिँ जुन कस्ट इस्टिमेट, बेनिफिट एनालाइसिस सबै गरेर चाहिँ लिएर आएको हुन्छ, त्यसलाई चाहिँ हामी डिटेल फिजिबिलिटी स्टडी भनेर भन्छौँ। अब यो प्रोजेक्ट सकिसकेपछि चाहिँ यो चाहिँ हामी चाहिँ that project is ready to construct भन्ने हुन्छ, कन्स्ट्रक्सन गर्नलाई हुन्छ। त्यही भएर चाहिँ यहाँ लेखिदिएको छु फिजिबिलिटी स्टडी भनेको के हो त भन्दाखेरि detail analysis were carried out based on the detail field investigation, observation of the long time series to finalize and optimize the components of the power projects. अब हामीले चाहिँ त्यहाँ चाहिँ डिटेल यो चाहिँ in this feasibility level of study detail analysis गरे हुन्छ, डिटेल फिल्ड इन्भेस्टिगेसन गरे हुन्छ। त्यसको आधारमा चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि त्यो प्रोजेक्टको चाहिँ कम्पोनेन्ट कस्तो राख्ने त, ड्याम साइडको चाहिँ कति साइजको, कति लेन्थको, कति ब्रेडको, अनि त्यहाँ चाहिँ आरसिसी कुन कङ्क्रिटको कुन ग्रेड, M30 राख्ने कि M25 राख्ने कि M10 राख्ने कि कहाँ कहाँ कस्तो राख्ने भनेको चाहिँ सबै डिटेलमा आइसकेको हुन्छ। अप्टिमाइज the components भनेको तपाईँको चाहिँ के भने सबभन्दा चाहिँ सानो स्ट्रक्चर कतिसम्म चाहिँ हामी स्ट्रक्चरमा चाहिँ हामीले अप्टिमाइज गर्न सकिन्छ त, जति थोरै तपाईँको स्ट्रक्चर राख्यो त्यति नै कस्ट अफ कन्स्ट्रक्सन कम हुने भयो। अनि तपाईँको चाहिँ अप्टिमाइजेसन भन्छ, अनि पावर प्रडक्सन गर्नलाई चाहिँ म्याक्सिमम् कति पावर प्रडक्सन गर्न सकिन्छ भन्ने खालको चाहिँ त्यो अप्टिमाइजिङ स्टडी भनेर भन्छ। त्यो म्याक्सिमम् बेनिफिट निकाल्न चाहिँ म्याक्सिमाइज गर्ने, कस्टलाई चाहिँ मिनिमम गर्ने चाहिँ अप्सनहरू के के हुनसक्छ त्यो सबैलाई डिटेलमा चाहिँ हेरेर डिटेल इन्भेस्टिगेसन गरेर डिटेल स्टडी गरेर चाहिँ तपाईँको चाहिँ फाइनल प्रोजेक्ट रिपोर्ट बनाउँछ। त्यसलाई चाहिँ हामी फिजिबिलिटी स्टडी भनेर भन्छौँ। Okay, after the completion of the study the power project is ready to implement for the construction process. अब त्यो चाहिँ प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो कम्प्लिट भइसकेपछि, यो feasibility level of study complete भइसकेपछि the project is ready to implement for the construction process. Construction प्रोसेसमा अब जानलाई रेडी हुन्छ। यो चाहिँ अब चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट पनि भन्छ कुनै कुनै यसलाई, फिजिबिलिटी स्टडी रिपोर्टलाई डिटेल डिपिआर भन्छ। डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट भनेको फिजिबिलिटी स्टडी, सम्भाव्यता अध्ययन भन्छ नेपालीमा भन्दाखेरि। यो सबै चाहिँ तपाईँको चाहिँ कम्प्लिट भएपछि, सम्भाव्यता अध्ययन कम्प्लिट भएपछि अब त्यो प्रोजेक्ट चाहिँ हामी कन्स्ट्रक्सनमा जान्छौँ। अब त्यही कुरा लेखेको, before the construction detail engineering design is to be carried out to confirm the safety of the structures, structural analysis with the reinforced steel RCC etcetera detail design गर्छ and prepare the bill of quantity BOQ for the precise cost estimates. अब यो चाहिँ फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ हामी के गर्छौँ त भन्ने कुरा चाहिँ अलिकति मैले डिटेलमा लेख्न खोजेको। बिफोर the construction, अब त्यो फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डिटेल इन्जिनियरिङ डिजाइन गरे हुन्छ। डिटेल इन्जिनियरिङ डिजाइन भनेको अब के त भन्दाखेरि त्यहाँ चाहिँ लोड कति आउँछ, अनि सेयर फोर्स कति आउँछ, बेन्डिङ मोमेन्ट कति आउँछ, स्ट्रक्चरल एनालाइसिस गरेर चाहिँ त्यो भनेको सबै स्ट्रक्चरल एनालाइसिसबाट आउँछ। अब त्यो स्ट्रक्चरल एनालाइसिसको आधारमा चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ डन्डी कति राख्ने त, रिबार्स कति राख्ने, आरसिसी कति राख्ने, कहाँ कहाँ कतिको रिबार्सहरू चाहिन्छ भने तपाईँले चाहिँ त्यो चाहिँ निकाल्नु पऱ्यो। आरसिसी भनेको रेनफोर्स सिमेन्ट कङ्क्रिटको डिजाइन हुनु पऱ्यो। त्यहाँ चाहिँ मैले अघि नै भनेको M10 concrete राख्ने कि M30 concrete राख्ने कि कस्तो खालको कङ्क्रिट राख्ने हो, त्यो कङ्क्रिटको चाहिँ तपाईँको चाहिँ सबै डिटेलमा डिजाइन भइसकेको हुन्छ, स्ट्रक्चरल ड्रइङहरू आइसकेको हुन्छ, अनि सबै चिजहरू आइसकेको हुन्छ। र त्यसको आधारमा चाहिँ अब हामी के गर्छौँ त prepare the bill of quantity भनेको कस्ट इस्टिमेट पनि एकदम डिटेलमा चाहिँ कस्ट इस्टिमेट हुन्छ। र तपाईँको चाहिँ त्यसमा चाहिँ अर्थवर्क एक्सकाभेसन कति, अर्थवर्क फिलिङ कति, अनि तपाईँको चाहिँ के भने ग्राभेल मेसिनरी वर्क कति, अनि तपाईँको ड्राई स्टोन मेसिनरी कति, सिमेन्ट प्लास्टर कति, आरसिसी कति, पिसिसी कति, एभ्रिथिङ तपाईँको हरेक चिजको चाहिँ तपाईँको चाहिँ डिटेल चाहिँ के हुन्छ त भन्दाखेरि कस्ट इस्टिमेट अथवा चाहिँ बिल अफ क्वान्टिटी आउँछ फर प्रिसाइज कस्ट इस्टिमेट। यहाँ चाहिँ तपाईँको चाहिँ प्रिसाइज भनेको एकदम एकुरेटली तपाईँको चाहिँ कस्ट इस्टिमेट गर्नलाई चाहिँ यसले चाहिँ तपाईँको चाहिँ गरिसकेका हुनुपर्छ यो लेभलको स्टडीसम्म आउँदाखेरि। ओके, अब त्यही अनुसार चाहिँ अब तपाईँको चाहिँ के भने बेनिफिट पनि एनालाइसिस गरेको हुनुपर्छ। पावर कति हुन्छ, अनि त्यो पावर चाहिँ तपाईँको चाहिँ फिक्स रहेको हुन्छ। अब low flow, maximum low flow चाहिँ मिनिमम लो फ्लो कतिसम्म जान्छ, अनि तपाईँको चाहिँ त्यो अनुसार चाहिँ पावर चाहिँ भेरिएसन कसरी हुन्छ पावरको प्रडक्सन, अनि तपाईँको त्योबाट चाहिँ बेनिफिट कति आउँछ भन्ने कुरा चाहिँ इनर्जी सेल कति, ड्राई सिजनमा इनर्जी कति, अनि तपाईँको वेट सिजनमा इनर्जी कति, र त्यहाँबाट चाहिँ कति पैसा आउँछ, रेभिन्यू कति आउँछ भन्ने कुरा चाहिँ डिटेलमा चाहिँ तपाईँको चाहिँ स्टडी भइसकेको हुनुपर्छ। अब अर्को चाहिँ यस्तो चाहिँ डिटेल कन्स्ट्रक्सन सबै चाहिँ डिटेल डिजाइन सबै भइसकेपछि अब इन्भाइरोमेन्ट स्टडी पनि भइसकेको हुनुपर्छ। त्यसमा इन्भाइरोमेन्ट स्टडीमा चाहिँ अस्ति पनि भनिसकेँ मैले, ठुल्ठुला प्रोजेक्टहरू छ भने 50 मेगावाटभन्दा ठुला प्रोजेक्टहरू छ भने त्यस्तोमा चाहिँ हामी चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट स्टडी भनेर भन्छ, यसलाई EIA भनेर भन्छ। भने अब लेस देन 50 मेगावाटको हाइड्रो पावर प्रोजेक्टहरू छ भने त्यसमा चाहिँ हामी चाहिँ के गर्छौँ त इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन भनेर भन्छ, IEE भनेर भन्छौँ। अब यसमा दुईटामा के फरक छ त भन्दाखेरि अलिकति चाहिँ लेभल अफ स्टडी अलिकति फरक छ। यो ठुल्ठुला प्रोजेक्टहरूमा अलिक डिटेलमा चाहिँ स्टडी गर्नुपर्छ। त्यहाँ चाहिँ सार्वजनिक सुनवाई भन्छ, सार्वजनिक मुचुल्का, त्यहाँको गाविस, त्यहाँको चाहिँ तपाईँको नगरपालिका अथवा त्यहाँको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरू भन्छ, तिनीहरूको चाहिँ सिफारिस लिएर आउनुपर्छ। उनीहरूको उपस्थितिमा त्यहाँको सरोकारवाला जो जसलाई त्यहाँ असर पर्छ, जसको जसको त्यहाँ घर खेत जग्गाहरू जान्छ, उनीहरूलाई पनि त्यहाँ चाहिँ राखेर चाहिँ मिटिङ गरेर माइन्युट अफ मिटिङ भन्छ, मिटिङ माइन्युट तयार गरेर अनि जनप्रतिनिधिहरूलाई चाहिँ त्यहाँ चाहिँ सिफारिस गरेर उनीहरूको चाहिँ सिग्नेचर सहित लिएर चाहिँ आएको हुनुपर्छ। यस्तो चाहिँ अलिकति डिटेलमा गरे हुन्छ भने अब इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसनमा चाहिँ अलिकति चाहिँ के हुन्छ त तपाईँको चाहिँ डेप्थ अफ स्टडी चाहिँ अलिक कम हुन्छ, त्यो थोरै चाहिँ हुन्छ। अब इन्भाइरोमेन्ट भनेको त्यहाँको पिपुलहरूको मात्र कुरा होइन, त्यहाँको चाहिँ अब के त भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट कन्डिसन, अब भनेको एयर पोल्युसन, वाटर पोल्युसन, तपाईँको त्यो प्रोजेक्ट बनाउने टाइममा कन्स्ट्रक्सन फेजमा चाहिँ वाटर पोल्युसन कति हुनसक्छ, अनि एयर पोल्युसन कति होला, अथवा त्यहाँको चाहिँ सोसियल कन्फ्लिक्ट कतिको हुनसक्छ, अनि तपाईँको एक्वेटिक एनिमलहरूलाई चाहिँ तपाईँको चाहिँ एक्वेटिक भनेको त्यहाँ चाहिँ जीवहरूलाई चाहिँ कतिको असर पर्छ, त्यहाँ फरेस्ट ल्यान्डहरू छ भने फरेस्ट ल्यान्ड कति चाहिँ तपाईँको चाहिँ रुख काट्नुपर्ने हुन्छ, अर्को चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ वाइल्ड लाइफलाई कस्तो के कस्तो असर पर्छ भन्ने कुरा चाहिँ सबै चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्ट स्टडीमा चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ तपाईँको चाहिँ environment study also need to be completed, complete भएको आउनुपर्छ। यो चाहिँ वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको हुनुपर्छ। फेरि त्यहाँ स्टडी मात्र गरेँ भइहाल्यो नि भन्ने होइन, त्यो चाहिँ तपाईँको चाहिँ त्यो रिपोर्टलाई चाहिँ तपाईँले स्वीकृत गरेको चाहिँ वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको हुन्छ, त्यहाँ चाहिँ सम्म पुग्नुपर्छ। स्वीकृत नगरेको रिपोर्टलाई चाहिँ हामीले मान्दैनौँ, त्यो कम्प्लिट भयो भनेर मान्दैनौँ। अनि त्यस्तो चाहिँ EIA report वन तथा वातावरण मन्त्रालयले गर्छ भने यो चाहिँ IE report भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ अलिकति लो लेभलको स्टडी हुने र चाहिँ तपाईँले वन वातावरण मन्त्रालयमा जानु पर्दैन, यो ऊर्जा मन्त्रालयबाटै हामीले चाहिँ के भन्छ स्वीकृत पाउन सक्छौँ। Environmental study needs to be included the impact assessment भनेको त्यो इन्भाइरोमेन्टल स्टडीमा चाहिँ हाम्रो के हुन्छ भने त्यो प्रोजेक्टबाट चाहिँ कहाँ कहाँ कस्तो चाहिँ असर पार्छ त, इम्प्याक्ट कस्तो कस्तो असर पार्छ। मैले अघि भनिसकेँ एयर पोल्युसन, वाटर पोल्युसनदेखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ पिपुलहरूलाई कस्तो असर पार्छ, लिभिङ थिङ्सहरू नन लिभिङ थिङ्सहरूलाई कस्तो असर पार्छ, अनि तपाईँको चाहिँ के भने एक्वेटिक एनिमल्सहरूलाई कस्तो असर पार्छ, त्यहाँ फिसहरू हुनसक्छ, रेप्टाइल्स हुनसक्छ, एम्फिबियन्सहरू हुनसक्छ, अथवा चाहिँ तपाईँको फरेस्ट ल्यान्ड हो भने चाहिँ त्यहाँ चाहिँ वाइल्ड लाइफहरू, वाइल्ड एनिमलहरू हुनसक्छ, तिनीहरूलाई के कस्तो असर पर्छ, everything you have to assess भनेको इम्प्याक्टहरू प्रभाव कस्तो पर्छ भनेर हेर्नु। एन्ड मिटिगेट अप्सन भनेको मिटिगेसन अप्सन भनेको अब त्यो प्रभावहरूलाई चाहिँ कम गर्नको लागि मिटिगेसन भनेको कम गर्ने अप्सनहरू, उपायहरू के के छन् त, उपायहरू मिटिगेसन अप्सन्स एन्ड मेजर्स भन्छ। त्यो भनेको मिटिगेसन कम, त्यो चाहिँ अभाव प्रभावहरूलाई चाहिँ न्यूनतम गर्ने, न्यून गर्ने, कम गर्ने चाहिँ उपायहरू के के छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ लेखाएको हुनुपर्छ। To minimize the measures to minimize the adverse and enhance the positive effect on the environment and affecting society भनेको अब त्यो इन्भाइरोमेन्टमा चाहिँ तपाईँको र त्यहाँको चाहिँ लोकल पिपुलहरूलाई सोसाइटीमा चाहिँ के कस्तो असर पर्छ, राम्रो असर छ भने त्यसलाई अझ राम्रो गर्नलाई के गर्नुपर्छ, कसरी राम्रो गर्ने, के उपाय गर्ने भन्ने चाहिँ एक्टिभिटिजहरू के गर्ने त्यो मेजर्स ल्याउनु पर्यो। र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि नराम्रो इम्प्याक्ट पर्छ त्यहाँ, नराम्रो इम्प्याक्ट नेगेटिभ इम्प्याक्ट भन्छ अथवा एडभर्स इम्प्याक्ट भन्छ। त्यो नेगेटिभ इम्प्याक्ट अथवा एडभर्स इम्प्याक्टलाई चाहिँ मिनिमम गर्नको लागि, कम गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त, के के कामहरू गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्लान भन्छ। त्यस्तो चाहिँ म्यानेजमेन्ट प्लान समेत बनाएर चाहिँ तपाईँले चाहिँ पेस गर्नुपर्छ। अनि मात्र चाहिँ तपाईँको चाहिँ वन तथा वातावरण मन्त्रालयले EIA report pass गर्छ भने ऊर्जा तथा चाहिँ तपाईँको चाहिँ के भने सिँचाइ जलस्रोत सिँचाइ मन्त्रालय हो अहिले, त्यसले चाहिँ तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ IE रिपोर्टहरू पास गरिदिन्छ। यो चाहिँ तपाईँको फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ यो कम्प्लिट भएको हुनु पर्यो। यो कम्प्लिट नभएसम्म चाहिँ त्यो फिजिबिलिटी लेभल स्टडी कम्प्लिट भयो भनेर हामी भन्दैनौँ। अर्को इकोनोमिकल एन्ड फाइनेन्सियल एनालाइसिस। अब त्यो चाहिँ फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ अघि नै भनिसकेँ तपाईँको चाहिँ इकोनोमिकल एन्ड फाइनेन्सियल एनालाइसिस पनि हामीले कम्प्लिट गरेको हुनुपर्छ। Were carried out in details to find the EIR भनेको तपाईँको चाहिँ EIR भनेको economic internal rate of return भनेको तपाईँले इन्जिनियरिङ इकोनोमिक्समा पढिसकेका हुनुपर्छ। लोन पे ब्याक रिटर्न पिरियड भनेको चाहिँ तपाईँको चाहिँ त्यो पैसा चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट गर्ने त्यहाँ करोडौँ अरबौँ अरब खर्च हामी गर्छौँ भने त्यसको कहिलेसम्म चाहिँ हाम्रो रिटर्न ब्याक आउँछ त त्यहाँबाट। अनि नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ त्यसको चाहिँ अहिलेको भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ बेसी रेसियो भनेको बेनिफिट कस्ट रेसियो कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ डिटेलमा चाहिँ त्यसको आइसकेको हुनुपर्छ। Considering the cost of the project development and benefit gain from the project भनेको अब कस्ट डिटेल कस्ट इस्टिमेट गर्नु पर्यो, डिटेल बेनिफिट एनालाइसिस गर्नु पर्यो, त्यो बेनिफिट र कस्टको रेसियो चाहिँ हामीले क्यालकुलेसन गरेर त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रोजेक्टको इकोनोमिकल एन्ड फाइनेन्सियल एनालाइसिस चाहिँ सबै डिटेलमा हुनु पर्यो। यसमा चाहिँ अर्को चाहिँ फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ के भने the construction schedule and the working drawing with cost estimates are prepared in this level of study भनेको यो लेभल अफ स्टडीमा चाहिँ फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ तपाईँको कम्प्लिट भएको प्रोजेक्टमा अब कन्स्ट्रक्सन सेड्युल पनि हुन्छ। कुन चाहिँ तपाईँको जस्तो इन्टेक बनाउनलाई चाहिँ ड्याम बनाउनलाई कुन कति समयदेखि कति समय लाग्छ त, कुन टाइम पिरियडदेखि कुन टाइम पिरियड राख्ने। यस्तै हेडरेस can के अरे water conveyance system, headrace canal बनाउनलाई, पावर पेनस्टक पाइपहरू बनाउनलाई, पावर हाउस बनाउनलाई, टेलरेस च्यानल बनाउनलाई के कति टाइम लाग्छ त, त्यहाँ त्यस्तै इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू जेनेरेटर टर्बाइनहरू फिट गर्नलाई चाहिँ कति टाइम लाग्छ, कहिले फिट गर्ने, यो सबै चिजहरू चाहिँ तपाईँको चाहिँ डिटेलमा चाहिँ तपाईँको के भन्दाखेरि कन्स्ट्रक्सन सेड्युलहरू बनाएर ल्याएको हुन्छ। त्यो अनुसार चाहिँ तपाईँलाई कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्नु भयो होला क्रिटिकल पाथ मेथड भनेको त्यो चाहिँ क्रिटिकल पाथ कुन पर्छ त भन्ने कुरा चाहिँ गर्नुपर्छ। डिटेल स्टडीहरू चाहिँ सबै लिएर आएको हुनुपर्छ। अब यो चाहिँ प्रोजेक्टमा चाहिँ तपाईँको चाहिँ के भने फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ तपाईँको topography, hydrology, geology and project economics will play the main decisive role of the selection of final location and the capacity of the hydro power project. अब यसमा चाहिँ मेन कुरा चाहिँ के त भन्दाखेरि तपाईँको त्यो प्रोजेक्ट चाहिँ को साइज कति हुने त, कति मेगावाटको भन्ने, अर्को त्यो प्रोजेक्ट चाहिँ कस्तो खालको हुने त, तपाईँको चाहिँ के पिआरआर बन्ने कि आरआर बन्ने कि स्टोरेज बन्ने भन्ने कुरा, र त्यो ड्याम कहाँ राख्ने, तपाईँको चाहिँ त्यो वाटर कन्भेन्स सिस्टम कहाँ राख्ने, पावर हाउस कहाँ राख्ने भन्ने कुरा चाहिँ सबै चिजको चाहिँ मेन डिसिसिभ रोल कहाँ हुन्छ त भन्दाखेरि त्यसको चाहिँ मेन असर त्यहाँ चाहिँ टोपोग्राफी, त्यहाँको चाहिँ टोपोग्राफी कस्तो छ त भनेको त्यहाँको ल्यान्डको नेचर के छ, स्लोप के छ, स्टिप स्लोप छ कि तपाईँको माइल्ड स्लोप छ कि, त्यो चिजहरू पनि आउँछ। त्यो चाहिँ स्लोप टोपोग्राफीको कुरा एउटा हुन्छ। अर्को चाहिँ हाइड्रोलोजी भनेको त्यहाँ चाहिँ पानीको चाहिँ के छ, मिनिमम फ्लो कति छ, म्याक्सिमम फ्लो कति छ, र तपाईँको चाहिँ इन्स्टल क्यापासिटी कति छ भनेको इन्स्टल डिस्चार्ज निकाल्न चाहिँ अब त्यहाँ Q40 कति आउँछ, र सबै कुरामा चाहिँ तपाईँको चाहिँ फ्लो भ्यारिएसन कस्तो हुन्छ त्यो सबै हाइड्रोलोजीमा आउँछ, त्यो हाइड्रोलोजीको एनालाइसिसमा डिपेन्ड हुन्छ। अर्को जियोलोजी, जियोलोजी भनेको त्यो ठाउँमा चाहिँ अब तपाईँको चाहिँ ग्राउन्डको नेचरको त अहिले भनिसकेँ, त्यहाँ चाहिँ बियरिङ स्ट्रेन्थ कस्तो छ, सेयरिङ स्ट्रेन्थ कस्तो छ, अनि त्यहाँ चाहिँ विक जोनहरू छ कि छैन, एमसिटी एमबिटी छ कि छैन, अनि तपाईँको चाहिँ के त भन्दाखेरि त्यहाँको चाहिँ अब अर्को चाहिँ पर्मेबिलिटी कोफिसियन्ट कति छ, ल्यान्डस्लाइड आउने एरिया छ कि छैन, everything has to be check. त्यो सबै चेक गरेर चाहिँ यो सबैको चाहिँ विचार गरिकन चाहिँ बल्ल चाहिँ तपाईँले चाहिँ हाइड्रो पावरको चाहिँ प्रोजेक्ट साइज, प्रोजेक्ट टाइप र चाहिँ तपाईँको चाहिँ लोकेसन चाहिँ फिक्स हुन्छ भन्ने खालको मैले चाहिँ यहाँ कुराहरू गरेँ। अब सर यो फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ के के कामहरू गर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ मैले चाहिँ इन्भेस्टिगेसन कुराहरू गरेको छु। टोपोग्राफिकल इन्भेस्टिगेसनमा के हुन्छ, हाइड्रोलोजिकल इन्भेस्टिगेसनमा के हुन्छ, अनि जियोलोजिकल एन्ड जियोटेक्निकल इन्भेस्टिगेसनमा के के हुन्छ भन्ने कुरा चाहिँ एकदम चाहिँ मैले यहाँ छोटोमा राखिदिएको छु। जस्ट मैले चाहिँ तपाईँलाई चाहिँ क्विकली चाहिँ म जान्छु। सबभन्दा पहिला चाहिँ अब टोपोग्राफिकल सर्वेमा चाहिँ हामीले चाहिँ प्री फिजिबिलिटी लेभलमै धेरै स्टडी गरिसकेका हुन्छ, त्यहाँ चाहिँ कन्टुर म्यापहरू लिएर आइसकेका हुन्छ। तर त्यसलाई चाहिँ अब हामी चाहिँ यो फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ त्यसलाई चाहिँ कन्फर्म गर्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ रिभ्यू गर्ने, त्यहाँ चाहिँ कुनै इरर छ कि भन्ने कुरा चाहिँ चेक गर्छौँ।
अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँ कतै केही मिस्टेकहरू छ कि भनेर चाहिँ रिभ्यू गर्नु पऱ्यो। एन्ड केही छ भने त्यसलाई चाहिँ अपडेट गर्नु पऱ्यो, अपडेट टोपोग्राफिक म्यापहरू त्यो अपडेट गर्नु पऱ्यो। Prepare in the pre feasibility level of study and conduct detail survey to assure the head precisely भनेको अब हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ हेड चाहिँ मेजर इम्पोर्टेन्ट चिज चाहिँ हेड हुन्छ। त्यसैले चाहिँ अब हामीले चाहिँ त्यो प्रि फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ गरेको म्याप अथवा गरेको सर्वेलाई हामी चेक गर्छौँ, फेरि फर्दर चाहिँ कन्फर्म गर्छौँ कि त्यहाँ चाहिँ हेड ठिक छ कि छैन भनेर चेक गर्छौँ। यदि कुनै इरर देखिया छ अथवा कुनै शङ्कास्पद डाउट राखेको छ भने फेरि पनि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि टोपोग्राफिक सर्वेहरू गरेर त्यसलाई चाहिँ अप टु डेट, अपडेट भन्छ, अप टु डेट राखेर चाहिँ हामी चाहिँ गर्छौँ, ताकि चाहिँ हामीले चाहिँ के गर्छौँ भने त्यहाँको हेड प्रिसाइजली डिफाइन होस्। हेड चाहिँ अब भनौँ तपाईँले चाहिँ प्रि फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ तपाईँले चाहिँ 100 मिटरको हेड हुन्छ भनेर भन्यो, तर चाहिँ त्यहाँ चाहिँ एक्चुअल चाहिँ तपाईँको 80 मिटर मात्र देख्यो भने तपाईँको चाहिँ खतम हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ के भने प्रिसाइज लेभलिङ गरेर चाहिँ तपाईँको चाहिँ त्यो डेप्थ चाहिँ जुन अथवा head of the hydro power प्रोजेक्टलाई चाहिँ कन्फर्म गर्छौँ, प्रिसाइजली गर्छौँ। अर्को conduct the strip survey to access the road transmission line alignment to prepare the topographic map of 1:500 scale with 5 meter contour interval, fixing the benchmarks in the interval of 500 meter, including details of the cross drainage structures भनेको अर्को चाहिँ अब हाम्रो के त भन्दाखेरि त्यो प्रोजेक्टमा जानलाई चाहिँ अघि चाहिँ प्रि फिजिबिलिटी लेभलसम्ममा चाहिँ हामी चाहिँ एक्सेस रोडहरूको सर्वे गरे हुन्न, ट्रान्समिसन लाइनहरूको सर्वे गरे हुन्न। अब फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ भन्दाखेरि त्यो चाहिँ तपाईँको प्रोजेक्ट एरिया सँगसँगै अब के हुन्छ त एक्सेस रोड, त्यहाँ चाहिँ जानलाई चाहिँ बाटो कहाँबाट लाने, ट्रान्समिसन लाइनहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ सर्वे स्ट्रिप सर्वे भन्छ। सर्टेन चाहिँ तपाईँको चाहिँ भनौँ न अब सेन्टर लाइनबाट चाहिँ तपाईँको चाहिँ right 10 meter, left 10 meter अथवा right 20 meter, left 20 meter depending upon तपाईँको चाहिँ डिजाइनको आधारमा चाहिँ तपाईँले चाहिँ त्यो स्ट्रिप सर्वे त्यहाँको चाहिँ त्यो एरियाको चाहिँ स्ट्रिप सर्वे गरेर लिएर आएको हुन्छ with the cross section डाटाहरू पनि ल्याएको हुनुपर्छ। र चाहिँ तपाईँको चाहिँ के भने त्यसलाईबाट 5 मिटर कन्ट्रोल इन्टरभलमा बनाउने, स्केल 1:5000को बनाउनुपर्छ र ठाउँ ठाउँमा चाहिँ इच 500 मिटरको इन्टरभलमा चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ बेन्चमार्कहरू पनि इस्टाब्लिस गर्दै गर्दै लिए यस्तो चाहिँ टोपोग्राफिकल सर्वे गरे हुन्छ। अर्को चाहिँ conduct the socio economic survey with the information of the land use and the land cover for socio environmental hazard and the mitigation analysis. यो भन्न खोजेको के त भन्दाखेरि इन्भाइरोमेन्टल स्टडी गर्नलाई चाहिँ त्यहाँ चाहिँ अब तपाईँले चाहिँ प्रोजेक्ट बनाउने भइसकेपछि त्यो प्रोजेक्टमा चाहिँ त्यहाँको पिपुलहरूको चाहिँ के छ त अवस्था, त्यहाँ उनीहरूको चाहिँ के भने इन्कम के छ लोक, अनि अर्को चाहिँ त्यहाँ उनीहरूको जग्गा चाहिँ कसको जग्गा परेको छ, त्यो जग्गाको चाहिँ किता नम्बर कति हो भनेर चाहिँ क्याडेस्ट्रल म्याप पनि भन्छ। त्यो सबै चिजहरू कुन जग्गामा कसको किता परेको छ, त्यो जग्गाको युज के भएको छ, फरेस्ट ल्यान्ड हो कि एग्रिकल्चर ल्यान्ड हो कि हाउस ल्यान्ड हो कि अथवा चाहिँ घर भएको जग्गा हो कि के हो, रोड हो कि, त्यस्तो सबै कुरा चाहिँ तपाईँको चाहिँ डिटेलमा चाहिँ यसको चाहिँ सर्वे चाहिँ यो फिजिबिलिटी लेभल अफ स्टडीमा गर्छौँ। र त्यही अनुसार चाहिँ उनीहरूलाई कम्पेन्सेसन कति दिने हो त, हामीले चाहिँ के कति चाहिँ उनीहरूलाई चाहिँ हामीले कम्पेन्सेसन दिनुपर्ने हुन्छ, यो सबै चाहिँ यसको आधार तयार गर्नको लागि चाहिँ यस्तो चाहिँ सर्वे चाहिँ गरेर लिएर आएको छ। अब हाइड्रोलोजिकल एनालाइसिसमा हामी के गर्छौँ त भन्दाखेरि हाइड्रोलोजिकल एनालाइसिसमा चाहिँ अब carry out the discharge measurement at the intake site at least 4 or 5 times each season भनेको rainy season, dry season, medium flow season भनेर हामी छुट्याउँछौँ। वर्षको चाहिँ तपाईँको चाहिँ 3 चोटि 4 चोटि, रेनी सिजनमा पनि चाहिँ तपाईँको 3-4 चोटि चाहिँ त्यहाँ फिल्ड मेजरमेन्ट, डिस्चार्ज मेजरमेन्ट गर्नु पऱ्यो। अनि ड्राई सिजनमा पनि 3-4 चोटि डिस्चार्ज मेजरमेन्ट गर्नु पऱ्यो। मिडियम फ्लो सिजनमा पनि 3-4 चोटि मेजरमेन्ट गर्नु पऱ्यो। त्यो अघि हामीले त्यहाँ चाहिँ गेजिङ स्टेसन राख्ने भनेको थियौँ नि इन्टेक साइडमा, हो त्यो ठाउँमा गएर चाहिँ करेन्ट मिटर लिएर त्यहाँ चाहिँ फ्लो मेजरमेन्टहरू गरेर ल्याउनु पऱ्यो। अनि त्यसको आधारमा चाहिँ डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट चाहिँ फ्लो मेजरमेन्ट रेटिङ कर्भहरू प्रिसाइजली आउँछ। वाटर लेभल चाहिँ त्यहीँकै लोकल गेज रिडरले नोट गरिरहेको वाटर लेभलको आधारमा त्यहाँ फ्लो कति कति आउँछ त, यति वाटर लेभल हुँदाखेरि यति फ्लो, यति वाटर लेभल हुँदाखेरि यति फ्लो भने त्यो रेटिङ कर्भ भन्छ, त्यो रेटिङ कर्भ आउँछ यो डिस्चार्ज मेजरमेन्ट डाटाबाट। अनि त्यो चाहिँ वाटर लेभल नोट गरिरहेकोबाट त्यहाँबाट चाहिँ अब हामी के गर्ने भयो त डिस्चार्ज त्यो खोलामा चाहिँ एक्चुअल पानी कति आउँछ त भन्ने कुरो चाहिँ त्यो थाहा हुने भयो, क्यालकुलेट गर्न सक्छ। Check the estimated flow data. अघि हामी प्रि फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ त्यहाँ इस्टिमेट गरे हुन्छ, तपाईँको डिएचएमको फ्लो डाटा ल्याएर चाहिँ त्यसको आधारमा क्याचमेन्ट एरिया रेसियो मेथडबाट गरेको जुन चाहिँ इस्टिमेटेड फ्लो हो त्यो इस्टिमेटेड फ्लो मिल्छ कि मिल्दैन भनेर चेक गर्नु पर्यो। त्यो चेक गर्नलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि त्यो इस्टिमेटेड फ्लो र तपाईँको चाहिँ अब अब्जर्भ फ्लो चाहिँ कम्पेरिजन गर्ने। कम्पेरिजन गर्दाखेरि चाहिँ अब धेरै फरकहरू आयो, मिलेन भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो अनुसार चाहिँ फ्लो ड्युरेसन कर्भहरू बनाउनु पर्यो। त्यहाँ Q40को डिस्चार्ज चाहिँ एक्चुअल अब्जर्भ डाटाबाट Q40 कति आयो, अनि तपाईँको उताबाट चाहिँ तपाईँको चाहिँ आएको चाहिँ के अरे सेकेन्डरी डाटाबाट आएको डाटा Q40 कति हो, त्यो चाहिँ भयो भने धेरै फरक खाने भने इन्स्टल क्यापासिटी पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै फर्म पावरहरू भनेको Q100 actual data चाहिँ Q100 कति, त्यहाँ चाहिँ अब हामीले चाहिँ इस्टिमेटेड गरेको Q100 कति हो त भनेर त्यो फरक आयो भने चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ मोडिफाई गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। त्यसरी चाहिँ मोडिफाई if necessary भनेको अब्जर्भ डाटाको आधारमा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ गर्छौँ हामी हाइड्रोलोजिकल एनालाइसिसमा गर्छौँ। त्यही भएर कति प्रोजेक्टको चाहिँ के छ भन्दाखेरि सुरु सुरुमा चाहिँ प्रि फिजिबिलिटी स्टडी गर्दाखेरि अथवा रिकोनाइज स्टडी गर्दाखेरि चाहिँ 50 मेगावाट भनेर भन्छ, 100 मेगावाट भनेर भन्छ, एउटा इस्टिमेट गरे हुन्छ रफली। अब पछि चाहिँ डिटेल इस्टिमेट गर्दै गएपछि अथवा फिजिबिलिटी लेभलको स्टडीमा पुगिसकेपछि त्यो प्रोजेक्टको क्यापासिटी घट्न पनि सक्छ, घट्या पनि हुन्छ। कति ठाउँमा चाहिँ त्यस्तो घट्या पनि छ, कति ठाउँमा चाहिँ बढ्या पनि छ। तपाईँको के भन्दाखेरि यो इस्टिमेटमा भर पर्छ, त्यसैले चाहिँ बढेको पनि छ घटेको पनि छ। यो सबै चाहिँ के को आधारमा गर्नु पऱ्यो भने तपाईँको चाहिँ यो चाहिँ हामीले चाहिँ हाइड्रोलोजिकल इन्भेस्टिगेसन एक्चुअल रियल फिल्डमा गएर चाहिँ हाइड्रोलोजिकल इन्भेस्टिगेसनको आधारमा गर्नु। अब यो सर 4-5 चोटि मात्र मेजर गर्ने, यो 1 वर्ष मेजर गर्ने कि 2 वर्ष गर्ने भन्ने कुरा होइन। यो चाहिँ तपाईँ कम्तीमा 3 वर्ष 4 वर्ष चाहिँ कन्टिन्यू मेजरमेन्ट गर्नुपर्छ, कन्टिन्यू। किन भन्दाखेरि अब चाहिँ यो चाहिँ हाम्रो चाहिँ खोलामा पानी आउने भनेको केमा डिपेन्डेन्ट हुन्छ भने रेनफल प्याटर्नमा डिपेन्ड हुन्छ। अब मनसुन रेनफल चाहिँ कुनै वर्ष चाहिँ मनसुन रेनफल धेरै हुनसक्छ, त्यसलाई हामी वेट इयर भनेर भन्छौँ। कुनै वर्ष चाहिँ मनसुन रेनफल चाहिँ कम हुनसक्छ, ड्राई इयर भनेर भन्छौँ। कुनै वर्ष चाहिँ मनसुन इयर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नर्मल हुनसक्छ। नर्मल भनेको इन एन्ड एभरेज जति पानी पर्ने हो त्यति परे हुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँको चाहिँ फ्लो डिस्चार्ज पनि फरक फरक हुन्छ। त्यसैले एक वर्षको मेजरमेन्टले चाहिँ म चाहिँ चेक गर्छु, यो चाहिँ एडजस्ट गर्छु हुन्छ भन्यो भने हुँदैन। त्यसैले कम्तीमा चाहिँ 3-4 वर्षको डाटा चाहिँ हामी चाहिँ त्यो चाहिँ एक्चुअल फिल्ड मेजरमेन्ट गरेर त्यसको आधारमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि हाइड्रोलोजी डाटा अपडेट गर्छौँ। र त्यो हाइड्रोलोजी डाटा अपडेट गरेपछि त्यसैमा चाहिँ डिपेन्डेन्ट भएर अब इन्स्टल क्यापासिटी डिफाइन हुन्छ, फर्म पावर डिफाइन हुन्छ, अनि त्यसपछि इनर्जी कति आउँछ के आउँछ सबै डिफाइन हुने भएकोले it's is very very important. यो चाहिँ कुराहरू चाहिँ यो चाहिँ हाइड्रोलोजिकल इन्भेस्टिगेसनमा फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ यसरी गरे हुन्छ भन्ने कुरा गऱ्यो। त्यही update and upgrade the design flow parameters भनेको त्यही कुरा हो। For the power generation structures, design flood and flood levels, diversion flood and the flow duration curve based on the analysis of the observed data. अघि नै भनिसक्यौँ, यो चाहिँ हामीले चाहिँ के भने हामीसँग आएको अब्जर्भ डाटाको आधारमा चाहिँ अब हामीले चाहिँ अपडेट गर्नुपर्ने, अपग्रेड गर्नुपर्ने अथवा एडजस्ट गर्नुपर्ने, करेक्सन गर्नुपर्ने, what ever that जुन भन्नुहोस् त्यो सबै चिजहरू चाहिँ हामी चाहिँ गर्छौँ। र फ्लो ड्युरेसन कर्भहरूलाई पनि तपाईँले चाहिँ के भने फाइनलाइज गर्नुपर्ने हुन्छ। र सकिन्छ भने यो ठाउँमा चाहिँ अब मिन डेली डाटाको आधारमा हामी फ्लो ड्युरेसन कर्भहरू प्लट गर्छौँ। अबको carry out the water quality sampling and the sediment analysis, hardness, corrosiveness and the quantity of the sediment, particle size distribution and mineralogical analysis हामी गर्छौँ। अब हाइड्रोलोजीमा अर्को इम्पोर्टेन्ट चिज के हो त भन्दाखेरि तपाईँको टर्बाइन रनर जुनहरू हुन्छ, त्यो टर्बाइन रनरहरू धेरै महँगो हुन्छ, त्यो धेरै महँगो हुन्छ र एउटा टर्बाइन मेसिनकै तपाईँको चाहिँ करोडौँ रुपियाँ परेको हुन्छ। अब के त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ असर पार्ने चाहिँ वेयर एन्ड टियर गर्ने के त भन्दाखेरि तपाईँको चाहिँ त्यो सस्पेन्डेड सेडिमेन्ट जुन खोलामा ल्याएको चाहिँ धमिलो पानी हो, त्यसमा सस्पेन्डेड सेडिमेन्टमा चाहिँ यदि क्वार्ट्स भन्ने तपाईँले सुन्नुभयो होला, क्वार्ट्स भनेको तपाईँको चाहिँ स्यान्डस्टोनहरूबाट आएको, त्यस्तो क्वार्ट्सहरू धेरै भयो भने त्यो हाई प्रेसरमा तल चाहिँ तपाईँको टर्बाइनमा स्ट्राइक हुँदाखेरि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि wear and tear, fast wear and tear गर्छ, छिटो चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि छिटो खियाउँछ अथवा चाहिँ वेयर एन्ड टियर गर्छ। अनि तपाईँको चाहिँ के भन्छ त्यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ, वाटर क्वालिटी टेस्टहरू गर्नु पऱ्यो, स्याम्पलिङहरू एनालाइसिस गर्नु पऱ्यो। त्यसमा चाहिँ अब एसिडिटी छ कि अथवा चाहिँ के छ त्यहाँ, कुनै कुनै कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ पानी यस्तो खालको पानी पनि छ जहाँ चाहिँ तपाईँको चाहिँ पानीले तुरन्तै कोरोसिभ ल्याउँछ अथवा चाहिँ तुरन्तै खिया लाग्ने खालको हुनसक्छ, त्यस्तो चिजहरू। अर्को चाहिँ तपाईँको चाहिँ के भने त्यो मिनरोलोजिकल एनालाइसिस भनेको त्यो त्यहाँ के छ त, क्वार्ट्स कति छ, कति पर्सेन्टेज छ, त्यो भनेको पार्टिकल साइज डिस्ट्रिब्युसन एनालाइसिसबाट आउँछ। र अर्को चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ सेडिमेन्ट कन्सन्ट्रेसन कति हुन्छ, कतिसम्म हाई जान्छ, कतिसम्म धमिलो जान्छ, र चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ फाइन सेडिमेन्ट कति अनि तपाईँको कोर सेडिमेन्ट कति भन्ने कुरा चाहिँ त्यसको पनि एनालाइसिस गर्नुपर्छ। पार्टिकल साइज डिस्ट्रिब्युसन भन्छ, त्यो चाहिँ सबै चाहिँ एनालाइसिस गरेको चाहिँ यो चाहिँ हाइड्रोलोजिकल एनालाइसिसमा आउनुपर्छ। अनि यसको इम्पोर्टेन्स के त भने यो पार्टिकल साइज डिस्ट्रिब्युसन एनालाइसिस भनेको तपाईँको चाहिँ यो हाम्रो डिसान्डर अथवा सेटलिङ बेसिन डिजाइन गर्न चाहिँ काम लाग्छ, त्यसमा चाहिँ यो डाटा युज हुन्छ। त्यसैले चाहिँ यो एकदम केयरफुल्ली चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एनालाइसिस गरेनौँ भने उतातिर चाहिँ तपाईँको चाहिँ के भने रफली चाहिँ त्यसकै डिजाइन गर्छ, अनि भोलि चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ मा प्रब्लमहरू क्रिएट हुन्छ। भने जति चाहिँ इनर्जी नदिने भने तुरन्तै टर्बाइनहरू चाहिँ टियर वेयर एन्ड टियर हुने, अनि तपाईँको सेडिमेन्टहरू धेरै चाहिँ हुन सक्ने, अनि पावर हाउस बन्द गर्नुपर्ने यस्तो अवस्थाहरू आउन सक्छ। त्यसैले चाहिँ यस्तो चाहिँ स्टडी चाहिँ अलिकति डिटेलमा हामी गर्छौँ। अर्को चाहिँ assess the magnitude of the GLOF and its risk if there is any glacier lakes in the upstream catchment. अब हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्टको माथिपट्टि चाहिँ ठुलो चाहिँ ग्लेसियर लेकहरू छ, छोरोल्पा हिमतालहरू जस्तो छ भने त्यस्तोमा चाहिँ अब त्यो हिमताल फुट्यो भने चाहिँ कतिसम्म चाहिँ तपाईँको चाहिँ तल पानी ग्लोफ आउन सक्छ त, ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छ।
त्यो कति फ्लड आउँछ, त्यो चाहिँ अब हाइड्रोलोजिकल मोडलिङहरू गरेर चाहिँ हामी चाहिँ त्यस्तो चाहिँ ड्याम ब्रेक एनालाइसिस भन्छ, ड्याम ब्रिज एनालाइसिस भन्छ, त्यो चाहिँ हाइड्रोलोजिकल एनालाइसिसहरू मोडलिङहरू गरेर चाहिँ हामी चाहिँ निकाल्छौँ। र चाहिँ त्यसको आधारमा चाहिँ त्यो फ्लड आयो भने चाहिँ तल पावर हाउसमा के कति ड्यामेज गर्छ, इन्टेक साइडमा कति ड्यामेज गर्छ, त्यहाँ गेटहरू कस्तो राख्ने, के गर्ने भन्ने चाहिँ डिसाइडिङ फ्याक्टर हुने भएकोले यस्तो पनि हामी एनालाइसिस गर्छौँ भन्ने खालको कुराहरू। अब जियो टेक्निकल एन्ड जियोलोजिकल इन्भेस्टिगेसनमा के गर्छ त भन्दाखेरि मोर डिटेल चाहिँ तपाईँको चाहिँ जियोमर्फोलोजिकल सर्वेहरू गर्छ विथ तपाईँको चाहिँ particular site, intake site, descender, canal. अब हाम्रो चाहिँ जे जे हाइड्रो पावर प्रोजेक्टको चाहिँ जुन जुन स्ट्रक्चर्सहरू बस्छ त्यो स्ट्रक्चर बस्ने ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ यस्तो राखेको हुन्छ, त्यहाँ डिटेलमा स्टडी गर्छ। अब detail information based on the field observation or discontinuity crack भनेको त्यहाँ चाहिँ क्र्याकहरू कति छ, के छ, मेजर एन्ड माइनर जोइन्टहरू के छ, बेडिङ भन्छ त्यो रिभर बेडहरू चाहिँ तपाईँको रकहरू पनि बेडहरू हुन्छ, त्यो चाहिँ इन्जिनियरिङ जियोलोजीमा पढिसक्यो होला। त्यसको slope, foliation, plains, fault, thrust यताउता सबै विचार गरेर तपाईँले चाहिँ के गर्छ भनेदेखि त्यो चाहिँ तपाईँको चाहिँ रकको चाहिँ क्लासिफिकेसन, हामी चाहिँ स्ट्रेन्थ के हो त, रकको पर्मेबिलिटी के हो, सबै चिज चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ एनालाइसिस गर्छौँ। एक्सक्याभेट टेस्ट पिट भनेको अब तपाईँले चाहिँ त्यसको चाहिँ स्ट्रेन्थ एक्चुअल कति हुन्छ त भन्ने क्यालकुलेट गर्नु पऱ्यो भने त्यहाँ चाहिँ अब हामी स्याम्पलहरू लिएर आउँछौँ। Excavate test pit to collect the sample for laboratory analysis to know the nature of the soil and its profile at the intake, descender and power house side. Power house साइडमा, इन्टेक साइडमा र चाहिँ तपाईँको चाहिँ जहाँ डिसेन्डर भने डिसेटलिङ बेसिन भनेको छ त्यो ठाउँमा चाहिँ अब हामीले चाहिँ सोइलको स्याम्पलहरू लिएर आउँछौँ। त्यो सोइलको स्याम्पलहरू लिएर आएपछि त्यसको चाहिँ पर्मेबिलिटी कति, त्यसको चाहिँ बियरिङ क्यापासिटी कति, सियरिङ स्ट्रेन्थ कति, एभ्रिथिङ हामी चाहिँ गरेर चाहिँ हामीले चाहिँ लिएर आएको हुन्छ, त्यो ल्याबमा चाहिँ टेस्ट गर्छ। अर्को perform standard penetration test and the permeability test in each test pit to know the strength and permeability of the soil rock at the major parts of the hydropower projects. Hydropower project जहाँ ड्याम साइट राख्छौँ, जहाँ पावर हाउस राख्छौँ, त्यो ठाउँमा चाहिँ तल र रकको चाहिँ स्ट्रेन्थ कति हो त भनेर हामी चाहिँ जियोलोजिकल ड्रिलिङ भनेर भन्छौँ। हामी चाहिँ पम्प गाड्ने बेला जस्तो चाहिँ तपाईँको चाहिँ खोल्दै ड्रिल गर्दै गर्दै तल आउँछ। तल गइसकेपछि चाहिँ त्यहाँको स्याम्पलहरू, रकको स्याम्पलहरू चाहिँ हामी चाहिँ निकालेर त्यसलाई चाहिँ हामी ल्याबमा टेस्ट गरेर चाहिँ कति हो त त्यसको स्ट्रेन्थ, बियरिङ स्ट्रेन्थ कति भन्ने कुरा गर्छौँ। अनि तिन ठाउँमा चाहिँ फेरि हामी चाहिँ के भने त्यो चाहिँ ड्रिल गर्दै जाँदाखेरि त्यहाँ चाहिँ हामी पानी राखेर चाहिँ पर्मेबिलिटी टेस्ट कति चाहिँ त्यो पानी चाहिँ भित्रभित्र छिरेर जान्छ, पानीको चाहिँ पर्मेबिलिटी कति छ भन्ने कुरा चाहिँ त्यस्तो कुराहरू पनि चेक गरेर चाहिँ लिएर आएको हुन्छ। त्यो चाहिँ हामीले चाहिँ गर्नुपर्छ, किनभने त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ स्ट्रेन्थ कति हो त भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ सबै चिजहरू थाहा हुन्छ। त्यसको आधारमा चाहिँ हामीले डिजाइन गर्ने हुन्छ, फाइनल स्ट्रक्चरल डिजाइनहरू गर्ने बेला चाहिँ यो चिजहरू चाहिँ चाहिन्छ, यसको इन्फर्मेसनहरू चाहिन्छ। Identify and investigate burrow area भनेको अब हामीले चाहिँ के भने हाम्रो कन्स्ट्रक्सन मेटेरियल ल्याउने चाहिँ ठाउँ कहाँ हो त, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। र त्यो एरियामा चाहिँ for the construction material such as impervious soil, stones, gravel and sand. अब हामीले चाहिँ के भने अब यदि चाहिँ इम्पर्भियस सोइल भनेको हाम्रो चाहिँ अर्थ एन्ड ड्याम, पछि हामी च्याप्टर 5 मा पढ्छौँ, अर्थ एन्ड ड्यामको कुराहरू गर्छौँ। त्यस्तो अर्थ एन्ड ड्यामहरू बनाउनु पऱ्यो भने चाहिँ त्यस्तो इम्पर्भियस सोइलहरू चाहिन्छ। अनि स्टोनहरू, अब हामीलाई चाहिँ स्टोन, ग्राभेल, एग्रिगेट, स्यान्डहरू चाहिने हुन्छ। त्यो कहाँ कहाँ पाउँछ, के के पाउँछ, त्यसको चाहिँ क्वारी साइटहरू पत्ता लगाउने र त्यसको पनि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि एनालाइसिस गर्ने, त्यसको पनि चाहिँ तपाईँको टेस्टिङहरू, त्यसको पनि स्याम्पलहरू ल्याउने, ल्याबमा टेस्ट गर्ने, त्यो ठिक छ कि छैन, उचित छ कि छैन, अथवा चाहिँ त्यो क्वालिटी के छ, क्वालिटी राम्रो भएन भने चाहिँ अब सिमेन्ट बढाउनु पर्ने हो कि के हो, अनि त्यस्तो चिजहरू हेर्नु पऱ्यो, सफिसियन्ट क्वान्टिटी छ कि छैन, त्यस्तो चिजहरू चाहिँ सबै हेर्नुपर्ने हुन्छ। यो जियोलोजिकल एनालाइसिसमा गर्छ। अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अर्थक्वेकको चाहिँ फाइनल गर्नको लागि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ अर्थक्वेकहरू चाहिँ त्यहाँ कति आउँछ, के आउँछ, त्यसको चाहिँ फ्रिक्वेन्सी एनालाइसिस गर्छ। 4 हेक्टर स्केलभन्दा चाहिँ बढी चाहिँ तपाईँको चाहिँ अर्थक्वेक चाहिँ आउने, त्यो चाहिँ अर्थक्वेकको रेकर्डलाई हेरेर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ फ्रिक्वेन्सी एनालाइसिस गर्छ। र त्योबाट चाहिँ तपाईँको चाहिँ अब पावर हाउसमा चाहिँ तपाईँको अर्थक्वेक फ्याक्टर भन्छ, त्यो चाहिँ design of dam and power house. Power हाउसमा चाहिँ तपाईँको चाहिँ डिजाइन गर्दाखेरि, ड्याम डिजाइन गर्दाखेरि चाहिँ अब त्यो अर्थक्वेक लोड पनि कन्सिडर गर्नुपर्ने छ। त्यो अर्थक्वेक आउँदाखेरि कतिको चाहिँ ठुलो अर्थक्वेक आउन सक्छ त्यो एरियामा, अनि कति चाहिँ त्यसले चाहिँ के अरे ग्राउन्ड एक्सिलरेसन भन्छ, अर्थक्वेकले चाहिँ ग्राउन्ड एक्सिलरेसन दिन्छ, त्यो चाहिँ फोर्स चाहिँ कति हुन्छ त भन्ने चाहिँ सबै चिज चाहिँ क्यालकुलेसन गरेर चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। यो फिजिबिलिटी लेभल अफ स्टडीमा यस्तो हुन्छ। ओके, अब चाहिँ हामीसँग टाइम धेरै छैन, म यो चाहिँ 8:30 हुन लागिसक्यो, म चाहिँ अझै 10 मिनट जति लिन्छु। आज म अलिक चाँडै छोड्छु, एउटा अर्को मिटिङ भएको भएर अलिक चाँडै छोड्छु। त्यसैले चाहिँ केही छ बुझाएको छ अहिलेसम्म मैले भने सुनिरहेछ? सुनिएको छ?
सर
सुनिएको छ होइन? ल ठिक छ। अब requirements of hydro power project प्लानिङको चाहिँ अब हामी चाहिँ 3.2 मा जानेछौँ। यसमा चाहिँ भनेको के भन्दाखेरि use of flow duration curve, mass curve, Energy flow diagram, estimation of power potential, demand prediction भन्छ। यो चाहिँ तपाईँको चाहिँ यो च्याप्टर चाहिँ यो 3.2 चाहिँ एकदम इम्पोर्टेन्ट छ। इक्जामको हिसाबले एउटा क्वेसन चाहिँ यहाँबाट फेयर आउँछ, न्युमेरिकल प्रब्लम धेरै जसो न्युमेरिकल प्रब्लम आउँछ। In each and every exam हरेक वर्ष चाहिँ एउटा एउटा क्वेसन चाहिँ यहाँबाट आउँछ। त्यसैले चाहिँ यो इम्पोर्टेन्ट छ। यहाँ अब हामी न्युमेरिकल प्रब्लमहरू पनि गर्छौँ। यो इम्पोर्टेन्ट भएको भएर चाहिँ तपाईँहरूले चाहिँ please study it very well, तपाईँको चाहिँ राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्। अब यसमा चाहिँ म चाहिँ के भने अलिकति टाइम चाहिँ यसमा बढी लाग्छ, केही छैन, त हामी गरौँला। न्युमेरिकल प्रब्लम पनि एक दुईवटा गरौँला। अब यसमा चाहिँ अब सबभन्दा पहिला चाहिँ के भने फ्लो ड्युरेसन कर्भको कुरा छ, त्यसपछि मास कर्भ भने के हो, अनि इनर्जी फ्लो डायग्राम भने के हो, इस्टिमेसन अफ पावर पोटेन्सियल, अस्ति हामीले चाहिँ पावर कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ यहाँ पनि आउँछ। त्यो चाहिँ अब फर्मुला हामीले त्यहीँ निकालिसक्यौँ। अब मोटामोटी हामी यस्तो यस्तो गर्ने भन्ने कुरा हामी क्विकली जान्छौँ, त्यो धेरै इम्पोर्टेन्ट होइन। अनि डिमान्ड प्रेडिक्सनको कुराहरू छ। अब सबभन्दा पहिला चाहिँ हामी preparation and the use of flow duration curve. Flow duration curve चाहिँ हामी चाहिँ हाइड्रो पावर प्रोजेक्ट प्लानिङ गर्ने बेला फ्लो ड्युरेसन कर्भ कसरी बनाउने र त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने खालको कुराहरू चाहिँ यहाँ छ। अब यसमा चाहिँ हामीले चाहिँ हुन त च्याप्टर 2मा पनि केही कुराहरू गरिसकेका छौँ, त्यही कुरा चाहिँ हामी चाहिँ यहाँ क्विकली रिभिजन गरेर चाहिँ अब न्युमेरिकल इक्जाम के अरे न्युमेरिकल इक्जाम्पलहरू गर्ने बेला चाहिँ प्रिसाइजली थाहा हुन्छ कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ डिटेलमा चाहिँ अब हामी जान्छौँ। ओके, सबभन्दा पहिला चाहिँ preparation and use of flow duration curve, FDC curve चाहिँ अस्ति पनि भनिसकेँ। एफडिसी कर्भ भनेको के हो त भन्दाखेरि flow duration curve. That flow duration curve is the curve which is plotted between the percentage of time exceedance in abscissa and the flow in the ordinates. Flow चाहिँ हामीले चाहिँ अर्डिनेटमा वाइ एक्सिसमा चाहिँ फ्लो राख्ने र चाहिँ तपाईँको चाहिँ एक्स एक्सिसमा चाहिँ हामीले चाहिँ के त भन्दाखेरि एब्सिसा भन्छ त्यसलाई, त्यो डिरेक्सनमा पर्सेन्टेज अफ टाइम एक्सिडेन्स राखेर चाहिँ यदि कर्भ जुन कर्भ आउँछ त्यो कर्भलाई नै हामी फ्लो ड्युरेसन कर्भ भनेर भन्छौँ भन्ने कुरा अस्ति पनि भनिसक्यौँ। The flow duration curve can be derived using a mean daily flow, weekly or monthly mean flow based on the level of study. अब के त भन्दाखेरि लेभल अफ स्टडी भनेको अघि हामी भनिसक्यौँ pre feasibility level of study, reconnaissance level of study, अर्को चाहिँ तपाईँको के भन्दाखेरि फिजिबिलिटी लेभल अफ स्टडी भन्ने कुरा। अब त्यो तिनवटा लेभल अफ स्टडीमा चाहिँ अब कुन लेभल अफ स्टडी गर्ने त तपाईँको भनेको कहिलेकाहीँ चाहिँ अब हाम्रो भर्खर चाहिँ तपाईँले हाइड्रो पावर प्रोजेक्ट सुरु गर्नुभएको छ, भर्खर लाइसेन्स लिनको लागि चाहिँ तपाईँले गर्नुभएको छ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि रफली इस्टिमेट भए पनि भयो, तपाईँलाई क्विकली चाहिने हो, धेरै चाहिँ खर्च गर्न नसक्ने भएपछि त्यस्तोमा चाहिँ हामी मिन मन्थली फ्लो डाटाको आधारमा हामी गर्छौँ भने। अब तपाईँको चाहिँ होइन म प्रिफिजिबिलिटी लेभलको स्टडी छ, मलाई अलिकति एकुरेसी पनि इम्पोर्टेन्ट छ, किनभने त्यसको आधारमा चाहिँ मलाई चाहिँ फाइनल गर्ने कि नगर्ने भन्ने डिसाइड गर्नु छ, डिजाइन गर्नु छ भन्ने कुरा भयो भने चाहिँ अब हामी चाहिँ के भने विकली डाटा, विकली भनेको विकली यो वान विकमा फर्स्ट विकमा कति फ्लो छ, सेकेन्ड विकमा कति फ्लो छ भनेर चाहिँ विकली फ्लो डाटाको आधारमा चाहिँ हामी गर्छौँ। होइन सर मलाई त अब कहाँ, म त अब यो चाहिँ त्यो पनि सकियो, मेरो त लास्ट चरणमा छ, मेरो चाहिँ अब चाहिँ एकदम एकुरेट चाहिँ डाटा चाहिँ चाहिएको छ र चाहिँ एकुरेट इस्टिमेट चाहिएको छ भने चाहिँ भोलि चाहिँ मलाई चाहिँ के त भन्दाखेरि यही प्रोजेक्टको आधारमा यसैको आधारमा चाहिँ अब हामीले चाहिँ कन्स्ट्रक्सन गर्ने हो भन्यो भने चाहिँ अब तपाईँले चाहिँ बढी इफोर्ट्स लगाउनु पऱ्यो, बढी एकुरेट चाहिँ तपाईँलाई चाहिँ एनालाइसिस गर्नु पऱ्यो, बढी मोर प्रिसाइज इस्टिमेसन चाहिने हुन्छ। त्यस्तो बेला भयो भने चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मिन डेली फ्लो डाटा चाहिँ हामी प्रयोग गरेर चाहिँ हामी के गर्छौँ त तपाईँको चाहिँ फ्लो ड्युरेसन कर्भहरू पत्ता लगाउँछौँ। र त्यो फ्लो ड्युरेसन कर्भ चाहिँ मेन कारण चाहिँ फ्लो ड्युरेसन कर्भबाट अब तपाईँ Q40 निकाल्ने, क्यू तपाईँको चाहिँ 100 निकाल्ने भनेर अस्ति हामीले भनिसक्यौँ। अनि त्यो फ्लो त्यो चाहिँ भ्यारिएसन कस्तो हुन्छ भन्ने चाहिँ फ्लो ड्युरेसन कर्भ निकाल्ने हुन्छ। त्यसको आधारमै तपाईँको चाहिँ पछि चाहिँ पावर ड्युरेसन कर्भ निकाल्ने, अनि त्यसैको आधारमा चाहिँ इनर्जी कति आउँछ, अनि तपाईँको चाहिँ के भने प्राइमरी इनर्जी कति, सेकेन्डरी इनर्जी कति आउँछ, सबै कुरा चाहिँ क्यालकुलेसन त्यसैमा डिपेन्डेन्ट हुने भएकोले बी केयरफुल अन that. तपाईँले चाहिँ के भने based on your level of study, तपाईँको आफ्नो लेभल अफ स्टडी अनुसार चाहिँ हामी चाहिँ मिन फ्लो डाटाबाट पनि गर्न सकिन्छ, विकली फ्लो डाटाबाट पनि गर्न सकिन्छ, मिन डेली फ्लो डाटाबाट पनि गर्न सकिन्छ भन्ने खालको मैले कुराहरू गरेँ। ओके, the FDC is prepared by arranging the flows in the decreasing order of magnitude as ordinate. तपाईँको चाहिँ के त भन्दाखेरि अस्ति हामीले भनिसक्यौँ यो फ्लो ड्युरेसन कर्भ प्रिपेयर गर्ने तरिका के हो त। फ्लो ड्युरेसन कर्भ प्रिपेयर गर्ने तरिकामा चाहिँ मैले भनिसकेँ सबभन्दा पहिला चाहिँ फ्लोलाई चाहिँ के भने डिक्रिजिङ अर्डरमा, डिसेन्डिङ अर्डरमा राख्ने भनिसकेका छौँ। तपाईँको डिक्रिजिङ अर्डरमा राख्ने र त्यसपछि त्यसलाई के गर्ने त भन्दाखेरि चाहिँ त्यसको पर्सेन्टेज अफ टाइम कति हुन्छ त्यो क्यालकुलेसन गर्ने, अनि त्यो चाहिँ पर्सेन्टेज अफ टाइमलाई चाहिँ कुमुलेटिभ गरेपछि टाइम अफ एक्सिडेन्ट्स आउँछ, त्यो कुरा लेख्यौँ। अनि त्यसलाई चाहिँ अब के भने टाइम अफ एक्सिडेन्टलाई हामीले एब्सिसामा राख्ने र चाहिँ तपाईँको चाहिँ फ्लो जुन डिक्रिजिङ अर्डरमा लिएको त्यसलाई चाहिँ हामी चाहिँ अर्डिनेटमा राखेपछि वाइ एक्सिसमा लिएपछि अब त्यहाँबाट चाहिँ फ्लो ड्युरेसन कर्भ बन्छ भन्ने कुरा चाहिँ यो दुईवटा बुलेटमा मैले त्यो कुराहरू भनेँ। अब FDC curve is use to calculate the design flow For the determination of the install capacity of hydro power project. Hydro power प्रोजेक्टमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यसको डिजाइन फ्लो कति हो त, डिजाइन फ्लो कति हो भन्ने कुरा हामीले अस्ति भनिसक्यौँ। नेपालमा चाहिँ हामी Q40लाई चाहिँ डिजाइन फ्लो भनेर लिन्छौँ फर which अब त्यसको आधारमा चाहिँ अब हामीले चाहिँ के भने क्यानलहरू, हेडरेस पाइपहरू, पावर हाउसहरू अनि तपाईँको पेनस्टक पाइपहरू सबै डिजाइन गर्छौँ। त्यसैले चाहिँ Q40 is taken as a design discharge भनेर भन्छ। त्यो Q40 भनेको के भने 40% टाइम एक्सिडेन्स फ्लो भन्छ, हामी अस्ति पनि भनिसक्यौँ। त्यो भनेको कहाँबाट आउँछ त भने फ्लो ड्युरेसन कर्भबाट आउँछ। र त्यही Q40बाट नै अब हामीले चाहिँ इन्स्टल क्यापासिटी डिटरमाइन गर्छौँ। Q40 is आइसकेपछि अब P40 install capacity भनेको P40 is gamma Q40 into H into इफिसियन्सीबाट चाहिँ हामी निकाल्छौँ भनेर अस्ति भनिसक्यौँ। त्यही कुरा चाहिँ मैले यहाँ लेखिदिएको। फर the base load अब हामीले चाहिँ के भन्छ अर्को चाहिँ हाम्रो चाहिँ फर्म पावर अथवा बेस क्यापासिटी भन्छ, फर्म क्यापासिटी भन्छ, त्यो पनि अस्ति कुरा गरिसक्यौँ। जनरली हामी चाहिँ के भन्दाखेरि Q100 भनेको फर्म फ्लो भन्छ। त्यो फर्म फ्लो Q100 त्यहाँ पनि पावर ड्युरेसन कर्भबाटै निकाल्छौँ, सरी फ्लो ड्युरेसन कर्भबाटै आउँछ। 100% टाइम एक्सिडेन्समा कति हुन्छ Q100, त्यहाँ आइसकेपछि त्यसैको आधारमा चाहिँ अब हामी के गर्छौँ त फर्म पावर कति हुन्छ त, फर्म क्यापासिटी कति हुन्छ भनेर निकाल्छौँ। र चाहिँ तपाईँको त्यसलाई चाहिँ पावर इन्टु टी गऱ्यो भने चाहिँ तपाईँको टाइम गऱ्यो भने चाहिँ इनर्जी आउँछ, फर्म इनर्जी कति भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्छौँ भन्ने कुरा गरेको। र चाहिँ फेरि पनि मैले अस्ति चाहिँ तपाईँलाई त्यहाँ भनेको थिएँ, अब हाम्रो नेपालमा चाहिँ के भन्दाखेरि जनरली चाहिँ त्यो हाइड्रो पावर प्रोजेक्टको अपरेसन गर्ने बेला चाहिँ मेन्टेनेन्स पनि गर्नुपर्ने हुन्छ। त्यो मेन्टेनेन्स टाइमको लागि चाहिँ हामी चाहिँ 5 to 10% outage भन्छौँ। 5 to 10% outage भनेको के त भन्दाखेरि त्यो बेला चाहिँ पावर हाउस नचलाउने भनेको भएर अनि हामी चाहिँ जनरली इन जनरल हामी के गर्छौँ भन्दाखेरि फर्म फ्लो चाहिँ तपाईँको चाहिँ Q95 to Q90 लिने गरिन्छ। त्यही अनुसार चाहिँ फर्म पावर पनि क्यालकुलेसन गर्छौँ भन्ने कुरा भन्यौँ। यदि इक्जाममा के पनि भनेन भने firm power firm flow calculate गर भन्यो भने Q100 लिने भन्ने कुरा चाहिँ मैले अस्ति पनि भनिसकेको छु। त्यो अनुसार चाहिँ हामी चाहिँ के त ऊ चाहिँ फ्लो ड्युरेसन कर्भहरू चाहिँ निकाल्छौँ। अब त्यो फ्लो ड्युरेसन कर्भबाट चाहिँ तपाईँले पावर ड्युरेसन कर्भ क्यालकुलेट गर्ने, इनर्जी क्यालकुलेसन गर्ने चाहिँ सबै चाहिँ फ्लो ड्युरेसन कर्भबाट गर्छौँ भनेर। अब कुरा आयो sir, flow duration curve can be obtained from a smaller time step and the longer duration provide more reliable estimate of the design flow. यो भनेको के त भने flow duration curve obtained from smaller time step. Smaller time step भनेको यो मन्थली फ्लो भनेको चाहिँ तपाईँको चाहिँ 30 दिनको एउटा एभरेज भयो, विकली भनेको अब 7 दिनको एभरेज भयो, डेली भनेको 24 घन्टाको एभरेज भयो। अब स्मलर टाइम स्टेप भनेको के त भन्दाखेरि मन्थली मिन फ्लो भनेको त्यो चाहिँ ठुलो टाइम स्केल भयो, विकली भनेको चाहिँ तपाईँको त्यो अझ चाहिँ मिडलको भयो, डेली भनेको स्मलर टाइम स्टेप भयो। यसमा चाहिँ स्मलर टाइम स्टेप जति चाहिँ तपाईँको चाहिँ सानो टाइम स्टेपको चाहिँ तपाईँले डाटा लिनुहुन्छ र जति लामो सिरिजको डाटा, अघि नै भने तपाईँलाई चाहिँ 10 वर्ष कम्तीमा 10 वर्षको डाटा हुनुपर्छ, नभए चाहिँ तपाईँको 20 वर्ष 30 वर्षको डाटा चाहिँ धेरै लामो सिरिजको डाटा भयो भने त्यहाँबाट आएको चाहिँ तपाईँको चाहिँ फ्लो ड्युरेसन कर्भबाट आएको रिजल्ट अथवा त्यहाँबाट आएको चाहिँ जुन इस्टिमेट छ त्यो इस्टिमेट चाहिँ रिलायबल हुन्छ, राम्रो हुन्छ भनेको कुरा चाहिँ त्यही कुरा लेखेको। The flow duration curve obtained from the smaller time step and the longer duration provide more reliable estimate of the design flow. Design flow त्यहाँबाट आएको डिजाइन फ्लो चाहिँ मोर रिलायबल हुन्छ। अब सर कति फरक हुन्छ त, अब मिन डेली फ्लोको सट्टा चाहिँ मिन मन्थली फ्लो युज गर्यो भने कति फरक पर्छ त भन्दाखेरि चाहिँ मोटामोटी एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जनरल रेन्ज अफ इरर, त्यो चाहिँ डिफ्रेन्स इरर चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि अब the flow duration curve derive from the monthly data may be in the range of 5 to 15% with the flow in flow duration curve derived from the mean daily flow data depending upon the characteristics of the stream. त्यो खोलाको चाहिँ स्ट्रिम को क्यारेक्टरिस्टिक भनेको लो फ्लोमा कति, मिडियम फ्लोमा कति भ्यारिएसन हुने, त्यो सबै चिजहरू विचार गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यही खोला छ तर मिन मन्थली फ्लो डाटाबाट एनालाइसिस गर्यो भने चाहिँ 15%सम्म इरर हुनसक्छ, 5 to 15%सम्म इरर हुनसक्छ compare to the daily flow data. Mean daily फ्लोबाट चाहिँ तपाईँले फ्लो ड्युरेसन कर्भ निकाल्नु पर्यो, निकाल्नुभयो त्यहीँ खोलाको, अनि त्यहीँ खोलाको फेरि चाहिँ मिन मन्थली फ्लो डाटाबाट चाहिँ तपाईँले निकाल्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको Q40 same आउँदैन, अलिअलि फरक आउँछ। कति पर्सेन्टेज फरक हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ 5 to 15%सम्म चाहिँ इरर आउन सक्छ भन्ने कुरा हो। त्यही भएर चाहिँ हामीले चाहिँ के त भन्दाखेरि अब सुरुमा चाहिँ हामीले चाहिँ
Time accidents.
रिकगनाइज लेभल अफ स्टडीमा चाहिँ हामीले चाहिँ 15%को इरर आउन सक्ने हुन्छ। हामी मिन मन्थली फ्लो लिएर गर्छौँ, रफ इस्टिमेट भयो। अब चाहिँ तपाईँको चाहिँ प्री फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ विकली फ्लो लिएर गर्छौँ भने तपाईँको चाहिँ डेली फ्लोको चाहिँ तपाईँको चाहिँ मिन।
सर, साउन्ड आएन।
सरको म्युट भयो।
ल, अब यसमा चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ मेनली देखाउन खोजेको के भन्दाखेरि मिन मन्थली फ्लो चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ डिस्चार्ज डाटा हाइड्रोलोजीमा चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीमा चाहिँ के हुन्छ भने हरेक वर्षको चाहिँ तपाईँ जनवरी 1 देखि जनवरी 31 सम्मको डाटा कति हुन्छ भने चाहिँ डेली फ्लो डाटाहरू त्यहाँ पाउँछ। तपाईँले चाहिँ डेली फ्लो डाटा पाउँछ। र मिन मन्थली फ्लो डाटा भनेको यस्तो, अब तपाईँको चाहिँ 1983मा चाहिँ जनवरी 1 देखि जनवरी 31 सम्म चाहिँ एभरेज लियो यति, अब फेब्रुअरीको 1 देखि 28 सम्म एभरेज लियो यसरी तपाईँको हरेक महिनाको गरे हुन्छ। र इयरली डिस्चार्ज भन्छ, यो हरेक इयरको चाहिँ तपाईँको चाहिँ 1983मा जनवरी 1 देखि डिसेम्बर 31 सम्मको एभरेज फ्लो कति भयो त भन्ने कुरा चाहिँ यसरी दिने। यस्तो फर्मेटमा चाहिँ तपाईँले चाहिँ डिएचएमबाट डाटा पाउनुहुन्छ र चाहिँ तपाईँले डेली फ्लो डाटा पनि पाउन सकिन्छ। र चाहिँ अब यहाँ के त भन्दाखेरि चाहिँ तपाईँको लङ सिरिज डाटा भनेको यस्तो, जति चाहिँ तपाईँको चाहिँ लामो सिरिज डाटा भयो, यो 1983 देखि यहाँ 2006 सम्मको तपाईँलाई चाहिँ इक्जाम्पलको रूपमा देखाएको छु। अब तपाईँले चाहिँ डिएचएममा जानुभयो भने कुनै कुनै खोलाको चाहिँ 1975 देखि पाउनुहुन्छ, 2020सम्मको डाटा पाउनुहुन्छ अथवा चाहिँ लेटेस्ट डाटासम्म पाउनुहुन्छ। अब कुनै कुनै खोलाको चाहिँ त्यहाँ चाहिँ अब कम पनि हुनसक्छ, पछि मात्र स्टेसन राखेको भयो भने चाहिँ 1983देखि चाहिँ पाउनुहुन्छ, 1985, 86 धेरै जसो चाहिँ डाटाहरू चाहिँ हाम्रो 1985, 83, 80देखि चाहिँ पाउँछ। यस्तो चाहिँ डाटा हुन्छ। अब यसमा चाहिँ सर यो चाहिँ डाटा चाहिँ किन फरक फरक आयो भन्ने कुरा चाहिँ मैले अघि नै भनिसकेँ। मनसुन सिजनमा चाहिँ तपाईँको फ्लो डाटा भनेको मनसुनमा रेनफल कति हुन्छ त त्यो रेनफलमा भर पर्छ। कुनै इयर चाहिँ तपाईँको चाहिँ के भने धेरै रेनफल हुन्छ मनसुन सिजनमा, त्यो बेला चाहिँ तपाईँको फ्लो डाटा चाहिँ बढ्छ, फ्लो बढ्छ। कुनै इयरमा चाहिँ तपाईँको चाहिँ मनसुनमा चाहिँ रेनफल कम हुन्छ, ड्राई इयर भन्छ, त्यस्तोमा चाहिँ फ्लो कम हुनसक्छ। अनि कुनै इयरमा चाहिँ तपाईँको नर्मल हुन्छ, त्यो चाहिँ एभरेज हुन आउँछ। अब सर इक्जाम अब हामीले चाहिँ के त भन्दाखेरि चाहिँ डिजाइन गर्ने बेला के गर्ने त भन्दाखेरि लङ टर्म एभरेज दिने। लङ टर्म एभरेज भनेको चाहिँ तपाईँको जनवरी महिनाको चाहिँ यहाँ जनवरी 1983, 84, 85, 80 छ। यो चाहिँ तपाईँको चाहिँ long term mean monthly flow भनेको, long term mean monthly flow भनेको चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ सबै एभरेज गयो भने यसलाई चाहिँ long term mean monthly flow भयो। यो चाहिँ तपाईँको चाहिँ यस long term mean monthly flow अस्ति पनि भनिसक्यौँ, यसको आधारमा गर्छौँ भन्ने खालको कुराहरू गरेँ। अब हामीले चाहिँ के भने डेली डाटामा गर्ने हो भने डेली डाटामा चाहिँ यसमा हरेक दिन दिनको चाहिँ हामी एभरेज निकाल्न सकिन्छ। 1983को जनवरी 1मा कति, 1983को 84को जनवरीमा 1मा कति, 1985को जनवरी 1मा कति, हरेक दिनको जनवरी 1 1 1को मात्र एभरेज लियो भने चाहिँ त्यसको अब लङ टर्म तपाईँको चाहिँ जनवरी 1को चाहिँ एभरेज डेली फ्लो कति त भनेर निकाल्न सकिन्छ। त्यसै जनवरी 2 जनवरी 3 भनेको 365 डेजकै हरेक दिनको चाहिँ क्यालकुलेसन गरेर चाहिँ हामी क्यालकुलेट गरेर चाहिँ गर्न सक्छौँ। यो चाहिँ अब तपाईँको टाइम कन्ज्युमिङ हुन्छ, लामो समय लाग्छ। त्यसैले चाहिँ के त भन्दाखेरि चाहिँ यो फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ धेरै इफोर्ट्स गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ माइक्रो लेखेर प्रोग्रामिङ गरेर चाहिँ हामी गर्छौँ। अब तपाईँलाई चाहिँ इक्जाममा चाहिँ के भने तपाईँको टाइम थोरै हुन्छ, तपाईँलाई चाहिँ अब इक्जाममा थोरै समयमा सकाउनु पर्ने, अब क्लासमा पनि थोरै समयमा सकाउनु पर्ने भएकोले चाहिँ हामी के गर्छौँ भन्दाखेरि अहिले चाहिँ हामी चाहिँ सबै मन्थली फ्लो डाटाकै आधारमा चाहिँ हामी एनालाइसिस गर्छौँ। यस्तो गर्ने उस्तो गर्ने भने त्यहाँ चाहिँ तरिकाहरू सबै तरिकाहरू सिक्छौँ। त्यो टेक्निकहरू सिकिसकेपछि भोलि चाहिँ तपाईँको चाहिँ नेक्स्ट इयरमा चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट हाइड्रो पावरको चाहिँ प्रोजेक्ट वर्क गर्नुभयो भने त्यसमा चाहिँ अब डिटेलमा चाहिँ हामी चाहिँ यो डेली डाटाबाट पनि एनालाइसिस गर्ने सिकाउँछौँ र त्यसरी गर्छौँ। अब अहिले चाहिँ तपाईँलाई चाहिँ के भन्दाखेरि अहिले चाहिँ म यति गरेँ, अब भोलि र पर्सि चाहिँ हामी चाहिँ यो न्युमेरिकल प्रब्लमहरू गर्छौँ। जाँचमा चाहिँ यस्तो खालको चाहिँ प्रब्लम चाहिँ तपाईँले चाहिँ हरेक वर्ष सोध्छ, मैले भने यस्तो खालको प्रब्लमहरू सोध्छ। अब यसमा चाहिँ दुई चारवटा कुरा घुमाएर सोध्न सक्ने कुराहरू चाहिँ मैले यहाँ राखिदिएको छु। यो राम्रोसँग चाहिँ मैले पढाएको चिज चाहिँ राम्रोसँग तपाईँले घरमा गर्नुभयो, घरमा चाहिँ राम्रोसँग बुझेर गर्नुभयो भने चाहिँ जस्तो सुकै क्वेसन आए पनि तपाईँले गर्न सक्नुहुन्छ। इक्जाममा चाहिँ तपाईँलाई चाहिँ प्रब्लम पर्दैन, तर चाहिँ आफूले गर्नु पर्यो। यो एउटा प्रब्लम मैले गर्नलाई चाहिँ तपाईँको टाइम धेरै लाग्छ, बिस्तारै गर्दै बुझ्दै गरेपछि चाहिँ गर्न लाग्छ। आफूले गर्यो भने चाहिँ एकचोटि आफूले गर्यो र घरमा फेरि एकचोटि रिपिट गर्यो, दुईचोटि रिपिट गर्यो भने चाहिँ मलाई लाग्छ यो चाहिँ तपाईँलाई जस्तो सुकै क्वेसन आए पनि जाँचमा गर्न सक्नुहुन्छ। तर चाहिँ अल्छी मानेर सरले गरिदिएकै छ भइहाल्यो म गर्दिनँ भनेर घरमा गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्न। यो हिसाब चाहिँ एकदम कन्फ्युजिङ हुन्छ, यताबाट उता उताबाट यता डाटा ल्याएर गरे हुन्छ, क्यालकुलेसन गरे हुन्छ। अब सबै क्यालकुलेसन सो गर्न पनि यहाँ गाह्रो हुन्छ, टक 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 एन्सरहरू राख्नुपर्ने हुन्छ, टेबुलर फर्ममा गर्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँहरूले आफैले गर्नुहोस्, दुईचोटि तिनचोटि गर्नुहोस्, बल्ल चाहिँ तपाईँलाई आउँछ, नभए चाहिँ आउँदैन भनेर भने। अर्को क्लासमा चाहिँ हामी चाहिँ यो न्युमेरिकल प्रब्लम चाहिँ यहाँ गर्छौँ र तपाईँले चाहिँ के गर्नु भने कपी र अनि क्यालकुलेटर लिएर आउनु पर्यो। म पनि यहाँ कपी र क्यालकुलेटर लिएर बस्छु, त्यसपछि चाहिँ यस्तो गर्ने क्यालकुलेसन यसको यति आउँछ यसको यति आउँछ भनेर चाहिँ भनेर हामी चाहिँ हिसाबहरू गर्छौँ। त्यो गर्ने भएको भएर चाहिँ प्लिज अब नेक्स्ट क्लासको लागि चाहिँ तयारी हुनुहोस्। अहिलेको लागि चाहिँ मैले चाहिँ यति भने, हामी चाहिँ नेक्स्ट क्लास चाहिँ यहाँदेखि फेरि चाहिँ हामी चाहिँ क्विक रिभ्यू गरेर हामी गर्छौँ।
ल केही छ भने भन्नुहोस्, क्विकमा केही छ भने भन्नुहोस्। मेरो 8:30देखि।
सर, टाइम एक्सिडेन्स भनेको कस्तो?
हजुर,
टाइम एक्सिडेन्स भन्छ नि, 40% 50% टाइम एक्सिडेन्स भने।
त्यो अस्ति Q40को मैले तपाईँलाई चाहिँ च्याप्टर 2 पढाउँदाखेरि तपाईँ थिएन? 40% टाइल एक्सिडेन्ट्स Q40 भनेर डिजाइन फ्लो लिने भनेर अस्ति च्याप्टर 2मा पढाएको थिएँ नि, फ्लो ड्युरेसन कर्भको थिएन तपाईँ?
त्यो दिन बत्ती गएको थियो सर मेरो।
बत्ती गएको थियो। ल तृष्णाले भन्ने एउटा, तृष्णा के हो तिमीलाई थाहा छ Q40 भनेको? Q40 is equal to भनौँ न, Q40को डिस्चार्ज चाहिँ हामीले चाहिँ 8.2 meter cube per second भन्यो भने के भन्ने भनेको त्यो? तृष्णा छैन? तृष्णा हेलो,
हजुर सर।
कति हो Q40 भनेको? 8.2 meter cube per second भनेको त्यसको मिनिङ के हो भनेर भनेको थिएँ नि अस्ति। भन्ने एउटा भन्न सक्छ? सकेन? Q100 भनेको के रे? Q100 भनेको चाहिँ त भनौँ, Q100 भनेको ल भनौँ न अहिले Q100 भनेको 1.2 meter cube per second छ भन्यो भने के भनेको त्यो?
Q40 भन्नु।
त्यसको मिनिङ के हो?
वर्षभरि अनि त्यति नै हुन्छ डिस्चार्ज भनेर 100%।
100% of the time of a year, 100% of a time of a year भनेको 365 डेजमै त्यो खोलामा, त्यो ड्याम साइडमा जहाँ हामीले चाहिँ कुरा गरिरहेछौँ त्यो ठाउँमा चाहिँ flow in the river is equal to 1.2 meter cube per second or greater than that. त्यो खोलामा चाहिँ 1.2 meter cube per second अथवा त्योभन्दा बढी चाहिँ डिस्चार्ज हुन्छ भने होइन? त्यस्तो हो कृष्णा, हो कि होइन?
हो सर।
हो। अब ल Q40 भनेको अहिले चाहिँ भनौँ Q40 is equal to 10 meter cube per second भन्यो भने के हो भने त्यो त्यसको फिजिकल मिनिङ के हो भने Q40 is equal to 10 meter cube per second भन्यो भने के भनेको अब? The flow in the river at the site, at the dam site, the flow in the river is कति हो त? 10 meter cube per second or more than that for 40% of the time of a year, होइन त? 40% तपाईँको चाहिँ 40% time of a year, तपाईँको एक वर्षको 40% अथवा 40% चाहिँ समयमा त्यहाँ खोलामा पानी चाहिँ कति हुन्छ त? 10 मिटर क्युब पर सेकेन्ड अथवा त्योभन्दा बढी हुन्छ भने यस्तो हो मिनिङ। ल अब हामी चाहिँ नेक्स्ट क्लासको लागि तयारी गर्छौँ। अहिले चाहिँ मैले बन्द गरेँ, नेक्स्ट क्लासमा चाहिँ हामी चाहिँ बसौँला। ल बाई बाई है,
Sir bye bye sir.
bye bye ल।